स्ट्रगलकै कारणले गर्दा आज शंकर विसी यो स्थानमा हुनुहुन्छ होइन।
हो नि दाइ।
त्यो दिनलाई सम्झिनु पर्दा स्ट्रगल पिरियड चाहिँ कस्तो रह्यो शङ्करजी?
काठमाडौँ आएँ, काठमाडौँ आएपछि साथीभाइसँग एकदमै मिलेर बसियो, एउटै रुममा 6-7 जना बसियो होइन।
आहा, बस्यो, आहा,
हामीलाई त त्यो फिल्ममा नाच्न पाउनु पनि ठुलो कुरा थियो क्या।
ठुलो कुरा थियो। ओके,
अनि पहिलो फिल्म नै फेरि कान्छा भन्ने फिल्म, फर्स्ट फिल्ममै फेरि राजेश हमाल दाइ क्या हिरो, देखाएको थिएन होइन, गाउँबाट आएको केटो टल्ल परेर राजेश हमाल दाइलाई हेर्थेँ, अरूले जिस्काउँथ्यो क्या, अरू त धेरै फिल्म नाचिसकेको थियो नि त, ए त्यसरी नहेर्न त्यो लाज हुन्छ, अब त सधैँ भेट भइहाल्छ त भन्थेँ होइन।
आहा आहा आहा, के अरे होला।
टेलिभिजनमा 30वटा गीत बज्दाखेरि 28वटा मेरो बज्थ्यो नि प्रोमो।
बस्थ्यो।
त्यो बेलामा चाहिँ बुवालाई फोन गरेर एक दिन मैले, बुवा अगाडि कहिले आउँछस् भनेर सोध्नु भएको थियो, अगाडि आएको गीतहरू आइरहेको छ कि टिममा, हेरेको छु धेरै मात्रै आउँछ।
राजदालाई डान्स सिकाउनु कतिको गाह्रो सजिलो?
यस्तो छ राज दाईको कस्तो छ भने जस्तो स्टेप चाहिँ म गर्दिनँ सक्दिनँ चाहिँ नभन्ने
नभन्ने, गर्नु चाहिँ नगर्ने कि गर्नु चाहिँ गर्ने? फेरि
गर्ने टट्ट ल तपाईँ एकचोटि गरेर देखाउनुहोस् भन्नुहुन्छ होइन। अनि मैले मलाई पनि अङ्ग्रेजीमा बोल्न सिक हुन्छ नि, यसो हेर्नुहुन्छ तपाईँ मलाई हेरेर स्टेप दिनुहुन्छ कि हजुर।
धेरैसँग नाम जोडियो है त्यो बेला।
त्यो धेरै काम गर्दाखेरि त्यो जोडी जम्दाखेरि अब रात दिन उनीहरूको मात्रै डान्स देख्दाखेरि यिनीहरू बुढाबुढी हुन् कि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन् कि, गाउँको मान्छेलाई हामीलाई पनि पहिला राजेश हमाल र करिश्मा गर्लफ्रेन्ड बोयफ्रेन्ड होलान्, त्यस्तो फिल्ममा डिप लभ परेको देखाउँथ्यो, साँच्चैको गर्लफ्रेन्ड बोयफ्रेन्ड होला जस्तो लाग्थ्यो हामीलाई।
आहा आहा, गसिपहरू बनेको उहाँहरूको
फिल्म इन्डस्ट्री थाहा थिएन। अहिले पनि गाउँतिर जाँदा त सोध्नुहुन्छ तपाईँको श्रीमती त कस्तो मोटाउनु भएछ है भन्छ, सम्झना
सम्झना।
होइन मेरो श्रीमती होइन, गाउँ गाउँ कता कता पुगिन्छ नि त हामी।
अहिलेको लोकगीतको म्युजिक भिडियो फिल्मको कामहरू देख्दाखेरि अलिक अगाडि नै जन्मेछु भन्ने फिल्म चाहिँ हुँदैन
होइन म अगाडि जन्मेर ठिक गरेँ जस्तो लाग्छ।
ल। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। आजको मेरो गेस्टको बारेमा कुरा गर्नुपर्दा लगभग लगभग गिनिज बुकमा चाहिँ नाम लेखाउनु पर्ने गेस्ट हो, तर विविध कारणले गर्दा अहिलेसम्म रेकर्ड राख्न भएको छैन। सायद यो प्रोसेसमा जान सक्छ, किनभनेदेखि विशेष गरेर नेपाली लोकसङ्गीतको क्षेत्रमा एक किसिमको काया पलट गर्ने व्यक्तित्व आजको मेरो गेस्ट हुनुहुन्छ। पहिला पहिला लोकगीतलाई चाहिँ म्युजिक भिडियोको रूपमा हेर्दाखेरि कुनै एक ठाउँमा फिक्स राखेर खिच्ने, लिपसिङ मात्रै गरेर त्यस्ता खालका लोकगीतहरू हामीले नेपाल टेलिभिजनमा हेर्दै आएका थियौँ भनेदेखि जब उहाँको इन्ट्री भयो त्यसपछि ड्यासिङ भयो। लोकगीत सङ्गीतको क्षेत्रमा डान्स धेरै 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 अब डान्सरहरू राखेर भिडियो बनाउने, एकपछि अर्को सफल म्युजिक भिडियो बनाउने क्रेडिट चाहिँ आजको मेरो गेस्टलाई जान्छ। अब रेकर्डको कुरा गर्ने हो भने 6000 भन्दा बढी म्युजिक भिडियोमा निर्देशन गर्नुभएको छ। 6000 भनेको not a joke. यो रेकर्ड सम्भवतः ब्रेक गर्न गाह्रै हुन्छ। अब मोडलको हिसाबले कुरा गर्ने हो भने लगभग 4500 4500 गीतमा चाहिँ एज अ मोडलको रूपमा काम गर्नुभएको छ। मुभीको कुरा गर्ने हो भने लगभग 100वटा फिल्ममा कोरियोग्राफरको रूपमा उहाँले काम गर्नुभएको छ। अब भएन त रेकर्ड, तर रेकर्ड बसिसकेको छैन। उहाँले चाहनुभयो भने प्रोसेसमा जान सक्छ। र अहिले अमेरिकाको बसाइपछि नेपालमा आउनुभएको छ, त्यो पनि एउटा रियालिटी सोको जजको लागि आउनुभएको छ। मेरो साथमा हुनुहुन्छ नेपालका एकदमै लोकप्रिय प्रसिद्ध मोडल अनि निर्देशक शंकर विसी। स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
के छ त नयाँ नौलो हालखबर? कहिले पनि जहिले पनि शंकर विसी, पहिला पनि यस्तै, आज पनि यस्तै, सदाबार शंकर विसी पो देखेँ मैले त
यस्तै छ सर, नाच्ने मान्छेहरू अलिकति फुर्तिलो हुन्छ नि त, मेन्टेन गर्छ नि।
है। यो डान्सकै कारणले गर्दा हो अथवा शंकर विसीमा भएको पोजिटिभिटीको कारणले गर्दा सधैँ सदाबार देखिएको?
त्यो पनि हो, एउटा पोजिटिभिटी पनि हो। अनि दोस्रो कुरो अब म अमेरिकामा काम पनि डान्स सिकाउने नै गर्छु, अनि 3-4वटा सिटीमा डान्स सिकाउँछु पेन्सिल्भेनियाको, ह्यारिसबर्ग, ल्यान्कास्टर, स्क्रान्टन र पिट्सबर्ग, 4 ठाउँमा।
डान्स त सिकाउनुहुन्छ होइन?
इन्ट्रा फाउन्डेसन भन्ने एउटा संस्था छ हाम्रो, त्यसको सिइओ दिल्ली अधिकारी सर हुनुहुन्छ। त्यहाँ चाहिँ नेपाली भाषी नेपाली जातिका छोराछोरीहरूलाई नेपाली कल्चर भनेको के हो, नेपाली डान्स भनेको के हो, नेपाली गीत सङ्गीत भनेको के हो, किनभने त्यहाँको बच्चाहरू सबै इङ्ग्लिस बोल्छ, भोलि हाम्रो संस्कृति बिर्सेलान् भनेर अहिले हामीले त्यतातिर लागिरहेछौँ।
बिर्सेलान् कि? ओके,
त्यो डान्स क्लासहरू सुरु छ लगभग यो 4 ठाउँमा गरेर 700 स्टुडेन्टलाई सिकाउँछु भनौँ न।
सकिएन नि, अमेरिकामा गएर पनि नचाउँदै हुनुहुन्छ।
नचाउँछु,
नेपालमा कतिलाई चाहिँ नचाउनु भयो होला यो 6000 म्युजिक भिडियो गरिरहँदा शङ्करजी?
कतिलाई नचाए, कतिलाई। मेरो फेरि डान्स सेन्टर पनि थियो होइन, त्यहाँ मेरा अब एकदमै अहिलेका चर्चित चर्चित कलाकारहरू जस्तो आर्यन सिगदेल, बाबु बोगटी, अहिले दुर्गेश थापा होइन, अनि सरिता लामिछाने, दिपाश्री नेउलाजी पनि मसँग 53 सालमा मसँग सिक्नुहुन्थ्यो हजुर।
थियो। अह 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 सिक्नु भएको। अह
अनि त्यसपछि अहिलेको विमल अधिकारीदेखि लिएर धेरै टप टप कलाकारहरू चाहिँ मैले मेरो डान्स सेन्टरबाट पढाएको भनौँ न,
दर्जनौँको गुरु पनि भन्नुभयो यहाँ, गुरुबा होइन?
गुरुबा। हजुर।
आजको दिनसम्म आइपुग्दा नि यो करियरलाई होइन कतिको सफल भए जस्तो लाग्छ तपाईँलाई?
जब म गाउँमा थिएँ, गाउँमा पनि म बिहे पूजा यताउता होइन, जेमा पनि म क्लास 2 पढ्दादेखि नै डान्स गरेको हो। त्यहाँको भन्नाले 6, 7, 8सम्म पुग्दाखेरि लोकल स्टार चाहिँ भइसकेको थिएँ गाउँमा होइन।
ओके, गाउँमा सबैले मन पराइसक्नु भएको थियो।
मनमा ए यहाँ शङ्कर नाच्नुपर्छ है, शङ्कर खै कता गयो भन्ने टाइप। त्यो बेलामा बत्ती पनि थिएन, त्यो अडियोमा यस्तो डटपिन हालेर घुमाउने चलन हुन्थ्यो नि। अनि त्यतिखेरदेखि नै नाच्न थालेको। पछि म एसएलसी जब 51 सालमा मैले एसएलसी दिएँ, त्यसपछि मनमा चाहिँ कलाकार बन्छु, काठमाडौँ नगई हुँदैन भन्ने हिसाबले मैले जब एसएलसी दिएँ, माघमा एसएलसी दिएँ, रिजल्ट नआउँदै म फागुनमा काठमाडौँ हान्ने। लगभग मसँग 2 जोर कपडा थियो अनि 1200 रुपियाँ थियो होइन। यहाँ साथीहरू एक दुईजना बस्थे। अनि आएँ काठमाडौँ। काठमाडौँ आएपछि अनि फेरि 47 सालतिर कमल राई सर हुनुहुन्छ नि हाम्रो डान्स डाइरेक्टर, मौसमी मल्ल दिदीलाई लिएर त्यहाँ एउटा शत्रु भन्ने फिल्मको सुटिङ भएको थियो, भिडियो फिल्मको त्यो बेलामा एकदम धेरै चल्थ्यो हो।
हजुर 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 भएको थियो। ओके, धेरै चल्थ्यो त्यो बेला, चाम थियो। ओहो,
अनि कमल सरलाई यसो हेरेँ, मौसमी दिदीलाई नचाहिरहनु भएको थियो। म 7मा कि कति 8मा पढ्थेँ होइन, त्यो सुटिङ देखाएको थिएँ क्या दाइ मैले।
पढ्थे। हजुर,
कमल सरले कस्तो फुर्तिलो तरिकाले सिकाइरहेको होइन। हामी स्कुलबाट त्यो निलो सर्ट र त्यो निलो प्यान्ट हुन्थ्यो नि, हामी सरकारी स्कुल पढेको,
सरकारी स्कुलको अनि
त्यो पुरा त्यो लाएर हाम्रो पुरै सुटिङ युनिट नै त्यो एरिया नै त्यो निलो कपडाले ढाकेको थियो क्या त्यत्रो।
ढाकिएको थियो। ओके,
अनि यो मान्छेसँग चाहिँ डान्स सिक्नु पर्ला भन्ने दिमागमा थियो। अनि त्यो बेला कामना भन्ने पत्रिका आउँथ्यो।
आउँथ्यो। ओके, अहिले पनि आउँछ आउनु त।
अनि कामनामा चाहिँ, कामना अहिले पनि आउँछ होला सायद, त्यो कामनामा चाहिँ कमल राईद्वारा नृत्य सिकाउने भनेर सानो आएको थियो।
अहिले आउँछ। आयो।
त्यसलाई कटिङ गरेँ,
पकेटमा हालेर टाप।
पकेटमा पर्समा राखेँ। अनि त्यो खोज्दै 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 त्यो बिजुली बजारमा डायमन्ड डान्स इन्स्टिट्युट भन्ने थियो, त्यहाँ आएँ।
ओके, हजुर हजुर,
कमल सर टिचर हुनुहुन्थ्यो। अनि कमल सरलाई मैले तपाईँलाई नेपालगञ्जमा देखेको यस्तो यस्तो, तपाईँसँग डान्स सिक्न आएको सर म नेपालगञ्ज भनेर। अनि तिमी पहिला नाच्थ्यौ भने, अँ गाउँतिर बिहे पूजाहरूमा नाच्थेँ, ल एउटा गीतमा ट्रायल लिन्छु भनेर एउटा गीत ट्रायल लिनुभयो। ट्रायल लिएपछि ओहो तिमी त राम्रै नाच्दो रहेछौ भन्नुभयो। अनि डान्स क्लास जोइन गरेँ। म जोइन गरेको लगभग 3-4 महिनापछि हाम्रो जलसा, हाम्रो जलसा र म क्लास फ्रेन्ड हो डान्सको, आएँ म।
जल्दी हजुर। ओके,
अनि त्यसपछि जलजी त केही महिनापछि अवतार भन्ने फिल्ममा हिरोनी भइहाल्नुभयो।
आइहाल्नुभयो,
तर म चाहिँ त्यही अवतार भन्ने फिल्मदेखि कोरस,
कोरसमा आउनुभयो, सँगसँगै भयो एउटा हिरोइनको रूपमा तपाईँ
उहाँ सँगै डान्स सिकेको, तर उहाँ हिरोनी हामी कोरस। तर मैले नाचेँ दाइ, लगभग 70वटा फिल्ममा कोरस नाचेँ, 50वटा जति त राजेश हमाल दाइको पछाडि नाच्यो होला।
नाचे। ए ओके, आहा आहा
त्यतिखेर हाम्रो सुशील छेत्री दाई, दिलीप दाई, म, हामी कोरस थियौँ।
आहा
अनि कोरसमा नाच्दै गएँ। कोरसमा नाच्दै गएपछि बसन्त जङ रायमाझी अहिले त बित्नुभयो, नेपालको top dance director हुनुहुन्छ,
आहा, top dance डाइरेक्टर हुनुहुन्छ। आहा
उहाँलाई एसिस्टेन्ट चाहिएको रहेछ। अनि एक दिन मोहन निरौला सर, म परिवर्तन नेपालमा डान्स सिकाउँथेँ, त्यहाँको टिचरलाई एसिस्टेन्ट राख्नु पऱ्यो, पठाइदिनु भनेर दिपक रायमाझी सरलाई भनेपछि गएँ।
आहा आहा,
अनि मैले परेली भन्ने फिल्म थियो एउटा, राजेश हमाल दाई र रमेश उप्रेती दाई, उहाँहरू, त्यो फिल्मदेखि मैले एसिस्टेन्ट सुरु गरेँ।
राई समाल दाइको। आहा आहा
लगभग 15-20वटा फिल्म एसिस्टेन्ट गरेँ, कमल राई सरको पनि एसिस्टेन्ट गरेँ।
आहा
त्यसपछि अनि बिचमा सङ्कटकाल आयो, अनि मलाई हिरो बन्ने सपना पनि थियो।
आहा, बेरोजगार हिरो पनि भन्नुभयो।
बेरोजगार हिरो पनि बनेँ, तर फिल्मले धन्नै मलाई बेरोजगार बनायो। फिल्म चलेन चलेन,
चलेन, पानी पनि पिउनु पाएन, पाएन होइन।
पाएन पाएन। अनि त्यसपछि कस्तो भयो, यसमा एउटा घटना रमाइलो छ क्या दाइ।
आहा आहा आहा
बेरोजगार भन्ने फिल्म चल्यो हलमा होइन, अनि हलको मान्छेले चाहिँ शंकर विसी घर कता हो भन्दै, त्यो बेला फेरि कस्तो थियो भने दाइ, टाँगा भनेको थाहा छ हजुरलाई, घोडा, नेपालमा त बढी टाँगा चल्ने, पुरा प्रचार गर्न आयो कि हाम्रो शंकर विसी घर, ए मेरो घरको वरिपरि बेरोजगारको पोस्टर टाँसेर क्या।
आहा, टाँगा थाहा छ, थाहा छ। आहा, घोडा टाँगा। आहा आहा,
गाउँका मान्छे खुसी, ओहो हाम्रो शङ्कर पनि फिल्मको हिरो भयो, ल पर्सि त हाम्रो गाउँका मान्छे सब जानुपर्छ फिल्म हेर्न भनेर सरसल्लाह भएछ होइन।
फिल्म हिरो
अनि त्यसपछि ए पर्सिपल्ट हुलै बाँधेर गयो गाउँका, तर हिन्दी फिल्म लगाइरहेको थियो कि भोलिपल्टै चेन्ज भएछ क्या।
गइयो, गए उत्रेछ
भोलिपल्टै गाउँको मान्छे हाम्रो छोराको फिल्म हेर्न आएकोमा खै त गर्नु।
भन्यो छैन त हिन्दी फिल्म आयो।
अनि हलको मान्छेलाई सोधे अरे हिजै उत्रियो फिल्म त मान्छे नआएर भनेर के, ओहो त्यसो भए फिल्ममा हाम्रो ऊ छैन भनेर म्युजिक भिडियोतिर गएँ। फेरि कस्तो भयो भने त्यो फिल्म चाहिँ त्यो एचडी भर्खर आएको थियो नि, त्यो ठुलो पर्दाको जस्तो पनि थिएन, त्यो एचडीमा अलि त्यही त्यस्तै थियो।
ठुलो थिएन। त्यसमा त तपाईँ ट्राई गर्नु भएन है, हिरो बन्छु भने ट्राई गर्नु भएन,
त्यसपछि ठ्याक्क म्युजिक भिडियोमा राम्रो झड्का दियो नि।
राम्रो झड्का दियो क्या?
फेरि कस्तो भयो नि, ठ्याक्क म्युजिक दोहोरीमा आएँ नि त म, आउने बित्तिकै मैले सुपारी चाम्रो म त के राम्रो छु र म भन्ने गीत यस्तो हिट भयो नि दाइ, त्यसपछि फुर्सदै पाइनँ क्या मैले।
गर्नु ए भने यता मुभीतिर सोच्ने मौकै पाएन।
म
अब मलाई सोध्नु मन लागेको चाहिँ के भन्दा, यति धेरै स्ट्रगल गर्नुभयो, सफल हुनुभयो, एक किसिमको सफलताको झन्डा गाड्न सफल हुनुभयो र नेपाली लोकगीतको म्युजिक भिडियोमा टर्निङ पोइन्टै ल्याउनु भयो, एउटा क्रान्ति नै ल्याइदिनु भयो होइन?
हजुर हजुर दाइ हजुर। यस्तो कस्तो र मैले अघि भने नि दाइलाई इतिहास, मैले फिल्मतिर गरेर आएको एसिस्टेन्ट होइन। म्युजिक भिडियो म आउँदासम्म के थियो भने गायक गायिकालाई एउटा चौतारोमा राख्ने होइन, अनि फिक्स राख्ने, अनि बिबिचको म्युजिकमा डान्सरहरूलाई ए सिम्पल स्टेप अथवा यताबाट फुर्र दौडेर गयो, यताबाट फुर्र दौडेर गयो होइन, अनि बिजुको टाडाङ टुडुङ टाडाङ टुडुङ म्युजिक आयो भने झर्नाहरू बगेको सिन, अनि सर्र आयो भने चराहरू उडेको सिन, त्यो सर्ट बाई सर्ट गरेर दोहोरीको म्युजिक भिडियो बनेकै थिएन क्या।
फिक्स राख्ने, झर्ना उडेको छिन्।
म त ठ्याक्क फिल्मबाट आएको, मैले चाहिँ कृष्ण फिल्ममा गएँ भने म मेरो स्टाइलले गर्छु है त भने हुन्छ भने प्रपर्टी टक्क चौरैभरि प्रपर्टी होइन, त्यस्तो त दोहोरीमा आएकै थिएन।
थिएन,
अनि 22-25 जना कोरस, फेरि कोरसको ड्रेस पनि चेन्ज चेन्ज गरेर सुपारी चाम्रो भन्ने गीत गरिदिएको थिएँ होइन।
चेन्ज सक्यो।
आम्मामा यो केटा को खतरा केटा आयो भनेर त्यसपछि त मलाई गीत दिएको दे दिएको दे दिएको दे, सम्झना बुढाथोकी इन्ट्री, हामी दुईजनाको जोडी
इन्ट्री दुईजनाको जोडी पनि मन पराइए, 6000 भन्दा बढी म्युजिक भिडियो पनि गरियो।
हो गरियो।
तर मलाई दुःखको कुरा एउटा सेयर गर्न मन लाग्यो यहाँलाई होइन।
हजुर दाइ,
एक किसिमले इतिहास रच्न सफल कलाकार शंकर विसी, जसले 6000 भन्दा बढी म्युजिक भिडियो बनाउनु भयो।
हजुर हजुर
तपाईँलाई न खानुको समस्या थियो, न लाउनुको समस्या थियो, न तपाईँलाई नाम पाउँदिनँ कि भन्ने समस्या थियो, न म अब पैसा नपाएर भोकै बस्नुपर्ने हो अथवा घरमा रेस्ट गरेर बस्नुपर्ने हो भन्ने अवस्था थियो। त्यति हुँदाहुँदै पनि तपाईँ अमेरिका जानुभयो।
हजुर
यो अमेरिका गएला हामी के बुझौँ? शंकर विसीले यो क्षेत्रमा लाग्नुको कारण अन्तिम डेस्टिनेसन अमेरिका हो भन्ने थियो भन्ने बुझौँ, अथवा होइन शंकर विसी जस्तो एउटा चलेका स्टार त अमेरिका गयो भने अरूको हालत के होला हामी बुझौँ?
भन्ने पनि हुनसक्छ।
के बुझौँ यसलाई हामी?
कस्तो थियो भने नि दाइ, मेरो वाइफ चाहिँ अब she was pregnant 2014मा हो ऊ गएको होइन।
14
उस ठ्याक्क उसले एप्लाई गरिरहेको थियो।
निशाजी
अनि त्यसपछि 1-1.5 वर्षै त्यो रेस्पोन्स आएन क्या उताको अर्गनाइजरबाट।
ओके,
अनि त्यसपछि हामीले फ्यामिली प्लानिङ गरेर नानी पेटमा थियो, लगभग 6 महिना भइसकेको थियो क्या नानी। ठ्याक्क उताको अर्गनाइजरले निशाजी ल तपाईँको 4 दिनपछि इन्टरभ्यू छ, एमबिसी जानुहोस् है भनेर लेटर पठाइदियो क्या।
आयो, ओके,
अनि त्यसपछि निशा इन्टरभ्यूमा गएको, ठ्याक्कै भिसा पनि दियो।
भिसा दियो,
अनि निशा उता गयो, गएपछि नानी जन्मियो 2-3 महिनापछि जन्मेपछि अनि त्यहाँको सिटिजन भयो नानी है, यहीँ जन्मेको नानी यहीँ हुर्काउने बढाउने भन्दा भन्दै भन्दा भन्दै बस्यो।
उतै जन्मियो,
अनि म पनि 15मा गएँ, तर म आउने जाने आउने जाने गरिरहेको थिएँ।
थियो थियो
म 22को लास्ट लास्ट फेब्रुअरीबाट चाहिँ अनि छोरी पनि हुर्किँदै गयो। अनि फेरि अमेरिकामा फेरि त्यो प्यारेन्ट्स बिना स्कुल पनि जान पाउँदैन, ल्याउनु लिन जान नि आउनु पऱ्यो, फेरि एक्लै छोड्नै नमिल्ने, निशालाई साह्रै गाह्रो भयो।
हुर्किँदै गयो,
अनि त्यसपछि होइन बुढा अब तिमीले यत्रो 5-6 हजार भिडियो पनि खेलिसक्यौ गरिसक्यौ, अब अलिकति समय चाहिँ छोरीलाई दिउँ, छोरीलाई दिनुपर्छ भनेपछि अनि त्यही छोरीको लागि भनौँ न।
बस्यो होइन। अब म्यासेज के जाला त शंकर विसी को अमेरिका बसाइलाई नि होइन, म्यासेज के जाला त? मैले अघि पनि यहाँलाई भने नि, तपाईँ जस्तो एउटा हस्ती, तपाईँ जस्तो एउटा स्टार अमेरिका जानुभएकोलाई दुईटा हिसाबले लिन सक्यो। कुन हिसाबमा चाहिँ दर्शकले म्यासेज लिएलान् शंकर विसीको अमेरिका बसाइलाई?
कहिलेकाहीँ यो समयले, बाध्यताले, परिस्थितिले त्यो मोड ल्याउँदो रहेछ क्या।
ओके,
मैले अब त्यो सोचै थिएन, केही पनि थिएन होइन। यहाँ रात दिन सुटिङ गरेर हिँड्ने मान्छे भ्याइ नभ्याइ होइन।
भ्याइ नभ्याइ थियो। दिनको कतिवटासम्म म्युजिक भिडियो गर्नुभयो?
मैले तिजको बेलामा चाहिँ अब त्यो सिजनेबल हुन्छ नि त, आज बिहानबाट भोलिपल्ट बिहान, आज बिहान 10 बजीबाट भोलिपल्ट बिहान 10 बजीसम्म मैले 5वटा गीत भ्याइदिएको थिएँ। दुईवटा
दुईवटा क्यामेरा दुईतिर,
क्यामराम्यान, किनभने त्यो टाइमभित्र निकालेन भने तिजको गीत अर्थै हुन्न, अनि चाहिने पनि भने। अनि 5वटा गीत गरेपछि अनि मैले डान्सरहरू त तिनै हुन्छन् बिचरा, ड्रेस चेन्ज गऱ्यो अर्को मोडल आउँछ, ड्रेस चेन्ज गऱ्यो अर्को मोडल आउँछ होइन। अनि बिहान 10 बजे मैले जब पार्टी प्यालेसभित्र थियो नि सुटिङ, प्याकअप भनेको थिएँ कि 20जना डान्सर्स थिए, यस्तो भुइँमै क्या त्यहीँ सुत्दिया क्या बिचराहरू,
त्यतिसम्म काम गर्यो, थकाइ,
थाकेर क्या। अनि त्यसपछि ल 2-3 घन्टा सुत्ने, फेरि त्यही पार्टी प्यालेसमा अर्को गीत। तिजको बेलामा त त्यस्तो मारामार हुन्थ्यो क्या।
तर पनि गइयो बाहिर, छोरीकै लागि गइयो,
तर यस्तो छ, मेरो चाहिँ यो इन्ट्रा फाउन्डेसनसँग काम गरेको भएर आउने जाने आउने जाने भइरहेको छ।
आउने जाने भइरहेको हो नि त होइन।
अब
यसरी बुझौँ न, शंकर विसीलाई टोटली अमेरिका पलायन भन्नु चाहिँ मिल्दैन होइन, किनभने छोरीको लागि गइयो, नेपाल आइराख्नु भएको छ, फेरि गयो, अहिले पनि नेपाल आउनु भएको छ, अब 2-4 महिना फेरि बस्नुहुन्छ, नेपालमा काम गर्नुहुन्छ, फेरि जानुहुन्छ।
मिल्दैन। म अब 5 महिना बस्छु, त्यो बेलामा फेरि टन्नै म्युजिक भिडियो गरिन्छ अनि सुटिङ पनि गरिहालिन्छ होइन।
गरिहाल्छु,
जस म चाहिँ त्यस्तो ग्याप भएको छैन भनौँ न, अरूको जस्तो गएदेखि एकैचोटि 4-5 वर्षमा आउने छैन। म 2015बाट आउनु जाने गरेको, अहिले 19 चोटि भएछ आउनु जाने गरेको।
आउनु जाने गरेको।
त्यो जतिखेर आउँछु त्यतिखेर फेरि सुटिङ गरिहाल्छु कि। पोहोर साल पनि आएँ, प्रकाश सपुतलाई 3टा तिजको गीत खेलाएँ, एउटा गीत सुपर हिट भयो, कमाउने नि हो रमाउने नि हो, ठ्याक्कै हिट पनि भयो होइन। त्यो जस हराएको छैन,
अब हराएको छैन भन्दा यसलाई यसरी बुझौँ न त होइन, अमेरिका चाहिँ शंकर विसीको पानी पँधेरो।
त्यस्तै त्यस्तै भइरहेको छ।
अब आज त एक किसिमको सफलताको शिखरमा हुनुभयो, स्वाद चाख्नुभयो।
हजुर
मैले अघि पनि भनेको थिएँ, तपाईँले एकचोटि गिनिज बुकमा राख्ने कि रेकर्ड राख्ने कि भन्ने सोचाइ पनि बनाउनु भएको थियो, पछि कन्टिन्युटी भएन।
राख्ने मैले मेरो एडिटर
यसलाई अलिकति कुरा गरौँ न, राखौँ जस्तो लाग्दैन अहिले?
होइन, एडिटरलाई मैले दुईवटा हार्ड डिस्क किनेर मेरो गीतहरू कलेक्सन गरेर भनेर लगभग लगभग 1500-2000वटा गीत कलेक्सन भइसकेको थियो मेरो। अनि त्यसपछि 1500-2000 पनि कसको होला र यही ट्राई गरौँ भनेर त्यो पनि गिनिज बुकमा पहिला उसमा गएर म्यासेजहरू गरेँ, म यस्तो यस्तो कुरामा रेकर्ड राख्न चाहन्छु मेरो भनेर। अनि त्यसपछि उसले पछि त्यो $700 कि कति र अनि हार्ड डिस्क पठा भनेको थियो।
पठाऊ कोरोना आयो।
ठ्याक्क कोरोनाको आइदियो क्या दाइ। अब त्यो बेला त मरिन्छ कि बाँचिन्छ कि ठेगाना भएन, मान्छे घरभित्र घरभित्र त्यो कसरी बाँच्ने भन्नेतिरै लाग्यो क्या। अनि त्यो 2.5 वर्ष बिचमा ग्याप भएपछि मलाई नि अलिकति जोस जागेरै आएको छैन, फेरि कहिले अमेरिका कहिले नेपाल, त्यो कहिले प्रोग्रामहरूले गर्दा। तर अब यो 5 महिना बस्दाखेरि चाहिँ मेरो एडिटरसँग अस्ति सल्लाह पनि गरेको छु, त्यो अस्ति कलेक्सन गरेको भिडियोहरू कहाँ छ भने छ सर भनेको छ। तर जतिखेर मैले भिडियोहरू धेरै खेल्थेँ त्यो बेला युट्युब थिएन, कति गीतहरू त कता कता छ कता कता क्या, त्यो कोही डिबीमा पनि छ
छ, तर खोज्दा भेटिन्छ होला। कहिलेकाहीँ स्क्रिनमा देखिँदा त चिन्नुहुन्छ यो गीत त मैले गरेको थाहा हुन्छ कि मैले गरेको हो कि होइन भनेर आफै कन्फ्युज हुनुहुन्छ?
होइन। अडियो सुन्दा त्यस्तो हुन्छ क्या, कहिलेकाहीँ कता कता जाँदा आफ्नै गीत बजिरहेको हुन्छ होइन, यो त मैले कहाँ सुने जस्तो लाग्छ, पछि क्लिक गरेर हेर्दाखेरि आफै नाचेको भिडियो हुन्छ क्या।
आफै नाचेको हुन्छ। त्यस्तो देख्दाखेरि, त्यस्तो जब तपाईँले आफैले फेस गर्नुहुन्छ नि, वाउ मैले पनि यो क्षेत्रलाई यतिसम्म योगदान दिएँ भन्ने फिल हुन्छ कि के हुन्छ त?
हजुर एकदमै त्यस्तो हुन्छ दाइ, किनभने यो 2062बाट लगभग पोहोर परारसम्म भनौँ न 17-18 वर्ष त चौरमै बित्यो नि।
चौरै बित्यो है,
कहिले श्रीकाली चौर, कतिले भन्छ श्रीकाली चौर शंकर विसीले किने हो र भन्छ, सधैँ त्यही देख्छु त म।
श्रीकाल चौर त तपाईँको आफ्नै भयो नि। तपाईँहरूकै कारणले गर्दा एउटा सुटिङ हब बन्यो, एउटा सुटिङ स्पटै बन्यो त होइन?
हो त बन्यो बन्यो। सुरुमा हामी त्यो भैँसेपाटी माथि चोकबाट हिँडेर गएको दाइ, त्यो बाटो थिएन।
श्रीकाल चौर, बाफ्रे।
यता दक्षिणकाली जाँदाखेरि एउटा बाटोबाट यसो जाँदाखेरि झ्यालबाट हेर्दाखेरि हरियो चौर जस्तो एउटा मन्दिर जस्तो देखियो क्या, अरे यो त राम्रो चौर जस्तो छ भनेर अनि उज्जवल दाइ र म गएर हिँड्दै हिँड्दै हिलै हिलो होइन, त्यसपछि बस परै राखेर त्यसरी हिँड्दै हिँड्दै गएको। अहिले श्रीकाली चौर त
अहिले श्रीकाल चौरमा प्रायः जसो त्यहाँ सुट भइरहेको, चाहे म्युजिक भिडियो होस् चाहे मुभीको गीतहरू होस्, त्यहाँ सुट भइरहेको छ।
त्यहाँ सुट भइरहेको छ। हो नि, सुट भइरहेको छ, हो नि हो नि।
यो पनि तपाईँको एउटा सफलता हो। कुनै एउटा ठाउँलाई चिनाउने मौका त दिनुभयो नि तपाईँले होइन?
त्यहाँको वरिपरि गाउँले सबैले चिन्छन् मलाई।
चिन्छ शंकर विसी, धन्न शंकर विसी चौर चाहिँ भएन,
शंकर विसी स्टुडियो।
स्टुडियो भएन छैन। ओके, अब यति धेरै सफलताको कुरा गर्दा पक्कै पनि यो सफलतामा केही न केही स्ट्रगल त भयो होला।
धेरै
स्ट्रगलकै कारणले गर्दा आज शंकर विसी यो स्थानमा हुनुहुन्छ होइन?
हो नि दाइ।
त्यो दिनलाई सम्झिनु पर्दा स्ट्रगल पिरियड चाहिँ कस्तो रह्यो शङ्करजी?
अब अघि पनि मैले छ्यासब दाइलाई भने, म काठमाडौँ आएँ, काठमाडौँ आएपछि साथीभाइसँग एकदमै मिलेर बसियो, एउटै रुममा 6-7 जना बसियो होइन होइन।
हजुर। आहा, बसियो। आहा आहा,
अब त्यो बेलामा मलाई याद छ, यहाँबाट किर्तिपुर गए पनि 2 रुपियाँ भाडा, किर्तिपुर जे होस् एकचोटि बस चढेर नवरलेसम्म 2 रुपियाँ भाडा थियो, मलाई याद छ त्यो होइन।
दुरीबाट थियो।
अनि किर्तिपुर पनि बसेँ केही समय साथीहरूसँग, अनि त्यो बसमा 2 रुपियाँ तिरेर गएका दिनहरू होइन। अनि डान्स सिक्न आउँदाखेरि त्यो कोरसमा नाच्न पाउनु पनि ठुलो कुरा थियो दाइ, किनभने त्यतिखेर म्युजिक भिडियोहरू केही पनि थिएन, एकदम खतरा डान्स गर्नेलाई मात्रै त्यो कोरसमा लाने चलन थियो क्या।
ठुलो कुरा थियो। आहा, थिएन। आहा, फिल्ममा लगइन चलन थियो।
अनि डान्स सेन्टरबाट को को खतरा छ त राम्रो नाच्ने भनेपछि त्यसरी छानेर लाने चलन थियो।
आहा,
हामीलाई त त्यो फिल्ममा नाच्न पाउनु पनि ठुलो कुरा थियो क्या।
ठुलो कुरा थियो। ओके,
अनि पहिलो फिल्म नै फेरि कान्छा भन्ने फिल्म थियो मेरो, हजुर, कोरस नाचेको त्यही फर्स्ट फिल्ममै फेरि राजेश हमाल दाइ क्या हिरो, देखाएको थिएन होइन, गाउँबाट आएको केटो टल्ल परेर राजेश हमाल दाइलाई हेर्थेँ, अरूले जिस्काउँथ्यो क्या, अरू त धेरै फिल्म नाचिसकेको थियो नि त, ए त्यसरी नहेर्न त्यो लाज हुन्छ, अब त सधैँ भेट भइहाल्छ त भन्थे होइन।
त्यो कान्छामा गर्नुभयो। आहा, आहा आहा आहा, के अरे होला।
पछि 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 हुँदै जाँदा राजेश हमाल दाइलाई नचाहियो, फेरि विदेश प्रोग्रामहरू जता जाँदा पनि राजेश हमाल दाइले मलाई रिकमेन्ड गर्ने, मेरो डान्स सेन्टरमा आउने, कोरियोग्राफी गर्ने, दाइलाई मैले जहिले पनि कम्पोज गराइदिन्थेँ क्या।
नचाहियो,
अब त्यो ट्वाल्ला परेर हेरेको शंकर विसी पछि त्यही राजेश दाइलाई नचाउनु पाउँदा कति खुसी लाग्छ होला क्या।
यो एउटा ठुलो एउटा सफलता थियो होइन?
हजुर होइन। अनि यो कोरस 70वटा नाचिरहँदा पनि कति घरमा पनि भन्नुहुन्थ्यो क्या, अब यो सधैँ हिरोको पछाडि नाचेर हुँदैन, अब अगाडि आउनु त चान्सै पाइएन।
चान्स पाइएन।
अनि त्यस जहिले दसैँमा घर जान्थेँ क्वेसन त्यही हुन्थ्यो, अगाडि कहिले आउँछस्, अगाडि कहिले आउँछस्, हुँदैछ म आउँछु अगाडि भन्थेँ। हलमा गयो, अब कोरसलाई परबाट चिनिँदैन चिनिँदैन, मेरो छोरा नाचेको छ भनेर हेर्न गयो, कहीँ देखिँदैन।
आउँदैन होइन?
एउटा फिल्ममा चाहिँ चिन्यो क्या त, आगो लाग्यो दिलैमा दमकल बोलाइदियो।
ए
शिव दाइको र मेरो क्लोज सर्ट थियो क्या।
सगुनमा।
अनि त्यसपछि त्यहाँ चिने, ए हो रहेछ साँच्चै नै भन्ने खालको भयो। पछि जब मेरो म्युजिक भिडियो आयो नि, बुवा आमाले विदेश पनि जा भन्नुभयो क्या, अब हुँदैन छोरा, गाउँका सबैजना कतिको गइसक्यो, कोही जापान, कोही कता, कोही कोरिया, कता जान थालिसके, अब त पनि जानुपर्छ होला भन्ने कुरा गर्नुहुन्थ्यो। तर मैले हुन्छ आमा एक दिन हुन्छ, बुवा एक दिन म अगाडि आउँछु भन्थेँ। जब म म्युजिक भिडियो खेलेर टेलिभिजनमा 30वटा गीत बज्दाखेरि 28वटा मेरो बज्थ्यो नि प्रोमो, त्यो बेलामा चाहिँ बुवालाई फोन गरेर एक दिन मैले, बुवा अगाडि कहिले आउँछस् भनेर सोध्नु भएको थियो, अगाडि आएको गीतहरू आइरहेको छ कि टिभीमा, हेरेको छु तेरै मात्रै आउँछ।
बुवालाई त्यो बेला कति प्राउड फिल भएको थियो होला।
अनि कतै बुवा अर्को गाउँमा जाँदा नि हाम्रो ए शंकर विसी हिरोको बाउ आयो भनेर चिया सिया खुवाउने होइन, पुरा इज्जत के बुवाको त ठुलो इज्जत।
ओके, आहा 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 आहा,
अनि बुवाले खुब इज्जत गर्छन् मलाई अरू अरू गाउँमा जाँदा पनि। त्यतिखेर चाहिँ खुसी लाग्यो, मैले बाबाआमाको लागि पनि फिल भयो।
खुसी लाग्थ्यो, प्राउड पनि फिल हुन्थ्यो, बुवा आमाको लागि पनि केही गरेछु होइन, त्यो फिल चाहिँ।
हजुर त्यो पनि खुसी लाग्छ। स्ट्रगल बिना त हुन त को नै सफल हुन्छ र, तैपनि मेरो स्ट्रगल कस्तो खालको थियो भने अब कोही पनि यो क्षेत्रमा नै, काठमाडौँमा पनि त्यस्तो नजिकको आफ्नो भन्ने कोही नै होइन। अब 51 सालमा काठमाडौँ आउनै ठुलो कुरो थियो क्या दाइ। कति मान्छे त काठमाडौँ नदेखेरै मरे क्या हाम्रो गाउँका।
काठमाडौँ आउनुलाई नेपाल आउनुपर्छ भन्ने मान्छेहरू पनि त्यो बेला भेटिन्थ्यो।
हो नि त, 30 वर्ष अगाडि कुरा होइन।
आहा आहा, कहाँ जाने भन्दा नेपाल जाने भनिन्थ्यो।
काठमाडौँ आउनु नेपाल जाने भन्थ्यो।
म पनि गाउँकै मान्छे हो, मलाई थाहा छ त्यो कुरा।
त्यही त, त्यस्तो बेलामा आएको नि त। त्यही भएर फेरि यो अहिले जस्तो जता नि अवसर थिएन।
थिएन,
अहिले त 2 लाख रुपियाँ भन्यो भने त जो नि म्युजिक भिडियो खेल्छ नि।
खेल्छन् होइन।
अहिले फेरि 2 लाख रुपियाँ नहुने मान्छे पनि कमै हुन्छ, एउटा न एउटाको मान्छे विदेश छ।
ओके, अब यति जेलसम्म आउँदा तपाईँले नाम धेरै कमाए जस्तो लाग्छ अथवा दाम धेरै कमाए जस्तो लाग्छ?
दुइटै दाम धेरै होइन, नाम चाहिँ धेरै, तर दाम पनि त्यस्तो नकमायो भन्न मिल्दैन होइन।
दुइटै। नाम चाहिँ
जस राम्रै
करोडौँमै कमाउनु भयो तपाईँले, करोडकै रेन्जमा कमाउनु भयो होइन त?
हजुर कमाइयो भनौँ न।
ओके, राजेश दाईसँग काम कतिवटा फिल्ममा काम गर्नुभयो?
राजेश दाइसँग कोरसमा त 50-60वटा नाचेँ
खेले। कतिवटामा राजेश दाईलाई सिकाउनु भयो?
मैले, 8-10वटा फिल्ममा नचाएँ दाइलाई।
नचाहे दाईलाई नचाउनु भयो।
हजुर नचाएँ।
प्लस अरू प्रोग्रामहरूमा पनि तपाईँले राजेश दाईलाई
प्रोग्राम त विदेश जाँदा स्वदेश जाँदा जता जाँदा नि मेरो डान्स।
अब यति राम्रो डान्स डाइरेक्टरले, कोरियोग्राफरले महानायकलाई डान्स सिकाउनु भयो होइन?
अब राजेश दाईको करियरको सबभन्दा विक पोइन्ट भनेको नै डान्स हो जस्तो लाग्छ होइन? राजेश दाईले नै आफूले आफूलाई जोक मार्दाखेरि पनि मैले डान्स गरेको कारणले फेवाताल बन्यो भनेर जोक भन्नुहुन्छ होइन?
तर राज दाइ अनि कुन ठाउँमा चाहिँ झारै उम्रिया छैन, दाइ नाचे पिरतीको मिठो तिर्सना नाचेको डाँडामा भन्छ।
होइन, अब भनेपछि अहिलेसम्म पनि राजेश दाईले आफूले आफैलाई म राम्रो डान्सर होइन भन्ने चाहिँ दाईको त्यो जोकहरूबाट पनि फिल हुन्छ होइन? तपाईँ त डान्स सिकाउनु भएको मान्छे, राजेश दाईलाई डान्स सिकाउनु कतिको गाह्रो सजिलो?
यस्तो छ राज दाईको कस्तो छ भने जस्तो स्टेप चाहिँ म गर्दिनँ सक्दिनँ चाहिँ नभन्ने
नभन्ने, गर्नु चाहिँ नगर्ने कि गर्नु चाहिँ गर्ने फेरि?
गर्ने जस्तो स्टेप पनि सक्दिनँ नभन्ने क्या।
ए ओके,
तर दाइले मलाई मन पराउन कारण चाहिँ यस्तो भन्नुहुन्थ्यो कि दाइले टट्ट ल तपाईँ एकचोटि गरेर देखाउनुहोस् भन्नुहुन्छ होइन। अनि मैले मलाई पनि अङ्ग्रेजीमा बोल्न सिक हुन्छ नि, यसो हेर्नुहुन्छ तपाईँ मलाई हेरेर स्टेप दिनुहुन्छ कि अब दाइलाई कस्तो स्टेप सुहाउँछ। कोरियोग्राफर भनेको त यसमा कति कस्तो खालको स्टेप दियो भने सुहाउँछ, त्यो कोरियोग्राफरले गर्ने कुरा हो क्या।
सही हो,
अब मोडर्न एकदम मोडर्न स्टेप दिएर जबरजस्ती गर्न खोज्यो भने नराम्रो पनि देख्न सक्छ, तर सिम्पल स्टेप दिएर उहाँलाई सुहाउने स्टेप गऱ्यो भने त्यो डिपेन्ड अन कोरियोग्राफर के।
नराम्रो पनि हुन्छ नि होइन? ओके, एउटा राम्रो लोकप्रिय चर्चित सफल कोरियोग्राफरले राजेश हमालको डान्सको बारेमा कुरा गर्दा राजेश हमाल राम्रो डान्सर हो अथवा होइन?
राम्रो डान्सर भन्दा नि मेहनती डान्स हो, मेहनती डान्सर।
चाहिँ हो, तर भन्नु न
तर दाइ त्यस्तो खतरै डान्सर त होइन नि।
चाहिँ होइन होइन? तर जे गर्नुभयो राम्रो गर्नुभयो।
तर कुनै
हामी यो भन्न सक्छौँ राजेश दाईको सबभन्दा विक चाहिँ डान्स नै हो करियरमा?
मलाई त त्यस्तो लाग्दैन, एभरेज हो दाइको, एभरेज हो।
लाग्दैन, एभरेज हो, एभरेज डान्स नै हो, नाच्दैन
त्यो नाच्नै नजान्ने पनि होइन, तर कतिजना त खुट्टै हल्लाउनु नजान्ने पनि छ नि।
छ नि होइन?
छ,
यहाँलाई नि अब अहिलेसम्मको अवस्था सबैभन्दा डान्स गराउन सजिलो भएको कलाकार को हुनुहुन्थ्यो होइन? र एकदमै गाह्रो उहाँलाई चाहिँ तपाईँले झन्डै झन्डै हातै उठाउने अवसर प्राप्त भयो अथवा मैले सकिनँ बाबा भन्ने त्यस्तो कोही हुनुहुन्छ?
त्यस्तो त खासै हुनुहुन्न। तर हाम्रो दिलीप दाईलाई चाहिँ, दिलीप दाई त वान टेक वान टेक हानिदिने क्या।
सजिलो भयो है, वान टेक है।
अब कति म्युजिक भिडियो पनि गराए, कति फिल्म पनि गराए होइन। यसो हेर्नुहुन्छ, अब एकचोटि गर्नु त भनेपछि गरेर टेक भन्नुहुन्छ क्या, खतरा। अनि श्री दाई
श्रीदाई पनि काम गर्नुभयो।
एकदम मेहनती दाई। श्री
कोसँग काम गर्दा चाहिँ गाह्रो महसुस भयो अहिलेसम्मको अवस्थामा?
म यस्तो छ, म कलाकार हेरेर स्टेप दिन्छु, त्यही भएर त्यस्तो गाह्रो हुँदैन।
ए
जस्तो धीरेन दाईलाई पनि त्यस्तो धेरै नाच्न आउँदैन, तर धीरेन दाईलाई यतिको स्टेप चाहिँ गर्न सक्नुहुन्छ है भनेपछि त्यही खालको स्टेप दिएपछि गरिदिनुहुन्छ।
भनेपछि त आउँदैन, धीरेन दाई पनि त्यही हो, गरिदिनुहुन्छ। ए भने त तपाईँ चलाक कोरियोग्राफर हो, मान्छे यसो हेरेर फल्नालाई यतिसम्म सिकायो भने आउँछ आउटपुट हेरेर सिकाउनुहुन्छ।
गर अब दया हाङजीलाई नचाएको छु, सुर्के थैली खै, अब माग्ने बुढालाई नचाएको छु, दिपराज गिरीज्यूलाई नचाएको छु।
नचाउनु भएको छ।
दया हाङजी सुर्के थैली गर्दासम्म त्यस्तो डान्सिङ गीतै आएको थिएन उहाँको। अब सुर्के थैलीपछि उहाँले गर्दा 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 अहिले दया हाङले राम्रो नाच्छ जस्तो देखिन्छ नि, बानी पनि हो क्या।
कसलाई नचाउनु बाँकी छ अब लाइफमा एज अ कोरियोग्राफर?
मैले अनमोल केसीलाई नचाएको छैन, हजुर नचाउनु बाँकी छ, अरू छैन।
नचाएको छैन। अब अनमोल केसीलाई नचाउनु बाँकी भयो, अरू अहिले अरू सबैलाई पल, अनमोल सबै, अनमोललाई छैन, पल प्रदीप छैन भनेपछि अब नचाउनु बाँकी अनमोल र
पलहरूलाई नचाएको छु सबैलाई, हजुर नचाएको छु। प्रदीपलाई पनि छैन। पल्साको लाइफकै फर्स्ट भिडियो मैले डाइरेक्सन गरेको, फर्स्ट सन्तास भन्ने फिल्म थियो। म्युजिक भिडियो त उसको अरू नै होला, तर मुभी, तर जिन्दगीको उसको पहिलो क्यामेरा फेस पल्साको त्यो सन्तास भन्ने मुभीको भोले बम बम भन्ने थियो।
ओके।
हुन त अहिले उहाँले त्यो टेलिभिजन इन्टरभ्यूहरूतिर चाहिँ यो मेरो फर्स्ट गीत त भन्नुहुन्न, अर्कै म्युजिक भिडियोलाई भन्नुहुन्छ होइन, तर फर्स्ट चाहिँ उहाँको त्यो सन्तास भन्ने मुभीको भोले बम बम।
यो क्रेडिट दिन नचाहेको अथवा त्यो गीत राम्रो चलेन त्यही भएर पलजीले अर्कोतिर बोल्नुभयो।
त्यो फिल्मै खासै रिलिज भएन कि, गीत चाहिँ छ फेरि युट्युबमा छ, फिल्मै रिलिज भएन कि जस्तो लाग्छ मलाई, त्यही भएर नभन्नु भयो होला।
सन्तास छ, गीत चाहिँ छ। ओके, ए त्यो कारणले गर्दा उहाँले त्यो आफ्नो फर्स्ट भनेर चिनाउन चाहनु भएन होइन?
चाहनु भएन
अब तपाईँको व्यस्तताको बेला तपाईँको सकारात्मक पक्ष भनेको नेपाली लोकगीतलाई एक किसिमको टर्निङ पोइन्ट दिलाउन सफल हुनुभयो। 6000 भन्दा बढी म्युजिक भिडियोमा काम गर्नुभयो। एक ताका त यस्तो भयो कि तपाईँले धेरै मोडलहरूलाई इस्टाब्लिसै गराइदिनु भयो, ब्रान्डै गर्नुभयो र तपाईँसँग काम गर्न मोडलहरू त लाइन लागेर बस्थे, मैले बुझेँ थाहा पाएसम्म, र नेपाली फिल्मका चलेका हिरोइनहरू पनि शंकर विसीसँग काम गर्नको लागि तयार हुन्थे, चाहे त्यो लोकगीत नै किन नहोस्।
सबै
एउटा पक्ष यो थियो होइन?
हो, किनभने हजुर
तर अर्को पक्षले चाहिँ के भन्थ्यो भन्दा अब नेपाली फिल्मको हिरोइनहरूले काम पाउन छोडे, शंकर विसीसँग डान्स गर्न थाले, म्युजिक भिडियो काम गर्न थाले भन्ने खालको कुरो पनि आयो होइन?
आएको
यो कुरा सुन्दा चाहिँ कस्तो लाग्थ्यो? तपाईँसँग काम गर्न लालायत मोडलहरू आफ्नो ठाउँमा, हिरोइन आफ्नो ठाउँमा, नेगेटिभ के छ भन्दा काम पाउन छोडे फिल्ममा, अब लोकगीतमा चाहिँ शंकर विसीसँग डान्स गर्न थाल्यो भन्थ्यो क्या।
यस्तो थियो। अब त्यो फिल्मलाई अब त्यो धेरै बजेटको हुन्छ होइन, त्यो बेलामा त्यस्तो धेरै बजेट त होइन, 50-60 लाखमा नेपाली फिल्म बन्थ्यो।
ओके, बन्थ्यो
अब हाम्रो म्युजिक भिडियो 1-1.5 लाख 2 लाखमा बन्थ्यो होइन।
मा बन्थ्यो त्यो बेला,
अब हामीले हिरो हिरोइनलाई राख्यो भने 40,000 35,000 दिन्थ्यौँ। तर लोकदोहोरीको मोडलहरूको हाई रेट भनेको 5,000 10,000 7,000 थियो। तर हामीले अब उहाँहरूलाई कस्तो भयो भने अब एकै दिनमा 40,000 पाइन्छ, फिल्ममा त 2 लाखमा साइन गऱ्यो भने 45 दिन झोला बोकेर हिँड्नु पऱ्यो होइन।
बोक्नु पर्यो।
अनि अब मैले फेरि शङ्करले भिडियो राम्रै बनाउँछ भन्ने थियो र खेल्थेँ कि नि, अनि जस नराम्रो बनाउँदैन उसले फिल्मसँगै टक्कर दिने खालको भिडियो बनाउँछ प्रोड्युसर पनि
तर धेरैले त्यति बेला के भन्थ्यो भने जब फिल्ममा काममा आउनु थाले शंकर विसीको पछि लागे,
भन्थे भन्न चाहिँ।
हिरोइनहरूलाई त्यो आरोप लाग्थ्यो। त्यो आरोप सुन्दा चाहिँ हो नि त, पछि लागेको त हो नि त भन्ने फिल्म हुन्थ्यो अथवा के लाग्छ तपाईँलाई?
होइन, अलि नराम्रो लाग्थ्यो। यो लोकदोहोरीलाई हेपेको हो कि, लोकदोहोरी भनेको त 72% अहिले पनि लोकगीत सङ्गीत सुन्ने मान्छेहरू छ। 72% अनुसन्धान गर्दाखेरि सर्वेक्षण गर्दाखेरि होइन, नेपाली गीत सङ्गीत नेपाली लोकधुनहरू भनेको त हाम्रो माटोको सुगन्ध हो नि त। हाम्रो रगतमा त अहिले पनि नेपाली गीत सङ्गीत नै छ नि। हाम्रो संस्कृति त ऱ्याप होइन नि त होइन, पप गीत हाम्रो संस्कृति होइन नि त। खास भन्ने हो भने त हाम्रो नेपालको चिनारी भनेको त लोकगीत सङ्गीत नै हो नि, रेशम फिरिरी नै हो नि। अहिले पनि हामीले अलिकति रमाइलो गर्ने बित्तिकै रेशम फिरिरी नै गाउँछ फर्स्टमा,
रेशम फिल्म नै भन्छ। एकदम सही हो।
हिन्दी गीत त गाउँदैन नि।
यति भइसकेपछि मैले एउटा क्वेसन यहाँलाई सोध्न जरुरी ठाने होइन, यदि त्यो बेला Shankar BC as a choreographer, as a music video डिरेक्टरको रूपमा नआएको भए अथवा श्रीकृष्ण फिल्म्स होइन त्यहाँबाट कृष्ण फिल्म्सको ब्यानरमा लोकगीतका म्युजिक भिडियो नबनेको भए आजको अवस्था आइपुग्थ्यो? लोकगीत सङ्गीतको म्युजिक भिडियोको अवस्था अहिलेको अवस्था आइपुग्थ्यो?
आउँथ्यो होला तर ढिलो हुन्थ्यो होला, ढिलो
ढिलो हुन्थ्यो होला, तर आजको अवस्था आउँथेन। अब केही वर्षपछि अहिले भइरहेको अवस्था आउँथ्यो होला।
आउँथ्यो होला। किनभने त्यो म अलिकति त्यो फिल्मी मान्छे भएर मैले त्यो फिल्मी तरिकाले अलिकति त्यो खालको कोरियोग्राफ गरेँ नि त मैले। अनि त्यो अरू मान्छेले नि त्यो भिडियोहरू ए यो क्वालिटीको बन्न थाल्यो, फिल्मी स्टाइलले बन्न थालेछ भनेर म्युजिक भिडियोको भिसिडी बिक्री हुन थाल्यो क्या। अनि कम्पनीहरूले लाखौँ लाख भिसिडीबाट कमाउन थाले, गर्न थाले।
लगानी पनि गर्न थाले, डराउन छोडे अब।
अनि के अरे भिडियोमा लगानी गर्न थाले, भिसिडीबाट पैसा आउँदो रहेछ भनेर एउटै भिसिडीले 30 लाख 40 लाख 50 लाखसम्म कमायो क्या। अब अनि त्यसपछि तर शङ्कर र सम्झनाको फोटो चाहिँ हुनु पर्थ्यो।
अनि त्यो हुँदा हुँदाखेरि नि होइन, अब एउटा कुरो क्वालिटी, एउटा कुरो क्वान्टिटी।
हजुर
क्वालिटी र क्वान्टिटी प्यारलल उमा जान सक्दैन होइन।
हजुर,
तपाईँले क्वान्टिटीलाई पनि प्रायोरिटी दिनुभयो, 6000 भन्दा बढी र एक दिनमा 24 घन्टामा 5वटा म्युजिक भिडियो बन्नु भनेको तिजको बेला त्यो पनि बन्यो होइन।
त्यो तिजको बेलामा तिजको
त्यो क्वान्टिटीमा जाँदै गर्दा तपाईँलाई चाहिँ क्वालिटी चाहिँ लस भयो जस्तो लाग्छ लाग्दैन?
यस्तो हुन्थ्यो। तिजको गीत कस्तो हुन्थ्यो भने सक्नै पर्ने त्यो टाइममा, अनि फेरि तिजका गीतलाई झ्याममा झ्याम मजाले नचाइदिए पुग्छ क्या।
सक्नै पर्ने अवस्था भयो फेरि। आहा, धेरै खोज्नु, आहा त्यो पनि हो, आहा
तिजको गीतमा धेरै त्यो तामझाम गर्नु पर्दैन, त्यो दोहोरी गीत जस्तो सर्ट बाई सर्ट धेरै मिहिनेत गर्नु। मान्छेले झ्याप्पै हेर्दाखेरि त्यो क्यारेक्टर चाहिँ त्यो पात्र चाहिँ मजाले नाचेको हुनु पऱ्यो क्या। उनीहरू तिजमा चाहिने त्यति नै हो।
त्यति हो, त्यति चाहिँ गराएँ होइन। अब म आरोप लाउँछु ल, यति हुँदा पनि आरोप लाउँछु ल।
त्यो हजुर
एउटा छोटो समयमै धेरै गीत बनाउनु पर्ने अवस्था त्यो बेला।
अवस्था
अर्को भनेको त्यति बेलाको मोस्ट डिमान्डेड कोरियोग्राफर भनेको शंकर विसी।
हजुर
यो दुईटा कुरालाई भजाउनका लागि यदा कदा त्यो बेला धेरै काम गरेर विकृति त आएन भन्ने भएको भएन, ल्याउनु भयो होला।
होइन त्यो
मैले तपाईँलाई आरोप लगाइदिएँ, शंकर विसीले आफ्नो नाम त्यति बेला मोस्ट डिमान्डेड प्लस छोटो समयमा धेरै म्युजिक भिडियो गर्दा अलिअलि विकृति पनि भिलाउनु भयो, भित्राउनु भयो, क्वालिटीलाई लस गर्नुभयो भनेर आरोप लगाइदियो।
होइन, त्यही भएर मैले दुईवटा क्यामेरा युज गर्थेँ।
के भन्नुहुन्छ त? ओके,
दुईवटा क्यामेरा युज एकैचोटिमा लङ सर्ट पनि भयो, मिड सर्ट पनि भयो क्या। तर त्यतिखेर मैले उहाँहरूको खुसीको लागि गरेँ क्या, जसले मलाई राख्न चाहनुहुन्थ्यो। बरु दिनमा दुई तिनवटा गीत गरिदिनुहोस् तर मेरो गीत गरिदिनुहोस्।
तर गरिदिने गर्यो।
यदि मैले उहाँहरूको गीत त्यसरी नगरेको भए त्यो स्केड्युलभित्र त्यो 30 सिजनभित्र भ्याउँथेन क्या। उहाँहरू म चाहने तर मेरो गीतको सङ्ख्या धेरै भयो। अब के गर्नु,
त्यति हुँदा पनि कहिलेकाहीँ आफूलाई लाग्यो लागेन, मलाई उहाँले चाहँदा चाहँदा मैले गर्नु पर्यो तर मैले गलत गरेँ।
उहाँको रोजाइमा म परे पनि मैले धेरै क्वान्टिटी गर्नु हुने थिएन, कतिपय मैले जति त्यो डेप्थमा दिनु पर्थ्यो त्यो दिन सकिनँ भन्ने फिल चाहिँ हुन्छ?
त्यस्तो हुँदैन, मेरो अन the spot नै क्रिएसन क्वालिटी चाहिँ दिन्थेँ फेरि।
भएन। अन the spot हुँदा पनि क्वालिटी चाहिँ तपाईँले मेन्टेन गर्नुभयो होइन। अब यति धेरै चर्चा पाउनुभयो कि कतिपयले तपाईँलाई लोकगीतको म्युजिक भिडियोको कृष्ण पनि भन्थे होइन, धेरैसँग नाच्नुभयो, नचाउनु भयो, राई सवाल पनि भन्थे होइन, म्युजिक भिडियोको कृष्ण पनि भन्थे होइन, त्यो 1600 गोपीलाई नचाउनु पनि भयो।
म्युजिक भिडियोको राजेश हमाल पनि भन्थेँ। अब त्यो धेरैजनासँग नाच्ने कामै त्यही, नचाउनु पऱ्यो। कहिलेकाहीँ त मैले अब तिजको बेलामा त रातै साडी मात्रै, रात दिन सपनामा पनि रातो साडी देख्थेँ क्या, त्यस्ता दिनहरू थिए। अब लगभग लगभग 2 महिना चाहिँ एक दिन पनि खाली नभइकन रातो साडीमै हो क्या।
काली रातो साडी कता रिङ्गटा लाग्यो रातो देख्दा
रातो देख्दा
त्यो सबै रातो साडीमा निशाजीलाई देख्नु कि देख्नु भएन
निशाजीलाई देखेँ, निशाजीलाई देखेर त आफ्नो बनाएँ।
होइन, त्यो पनि हो होइन। अब निशाजीलाई एकछिन चाहिँ टेलिभिजन बन्द गरेर लाउनु पर्यो, युट्युब बन्द गरेर लाउनु पर्यो, तपाईँको फ्यामिलीलाई पनि एकछिन चाहिँ यो प्रोग्रामलाई बन्दै गरेर लाउनु पर्यो, किनभने म क्वेसन सोध्ने त्यसरी सोध्दैछु, एकछिन बन्द गरिदिनु होला भन्छु होइन। धेरैसँग नाम जोडियो है त्यो बेला,
त्यो होइन जोडिँदो रहेछ, जोडिँदो रहेछ दाइ।
पक्कै पक्कै सोधेँ अब नाम त धेरैसँग जोडियो है।
किनभने जस्तो शङ्कर सम्झना, शङ्कर पार्वती,
ब्रान्डै बन्यो नि, शङ्कर र सम्झनाको त ब्रान्डै भयो नि।
शङ्कर पार्वती पनि जोडियो होइन।
अह अह
त्यो धेरै काम गर्दाखेरि त्यो जोडी जम्दाखेरि अब रात दिन उनीहरूको मात्रै डान्स देख्दाखेरि यिनीहरू बुढाबुढी हुन् कि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन् कि भनेर सोच्नु त्यो गाउँको मान्छेलाई, हामीलाई पनि पहिला राजेश हमाल र करिश्मा गर्लफ्रेन्ड बोयफ्रेन्ड होलान्, त्यस्तो फिल्ममा डिप लभ परेको देखाउँथ्यो, साँच्चैको गर्लफ्रेन्ड बोयफ्रेन्ड होला जस्तो लाग्थ्यो हामीलाई।
अह अह गसिपहरू बनेको उहाँहरूको।
फिल्म इन्डस्ट्री थाहा थिएन।
मान्छेले सोच्दा त्यो जोडी मात्रै भने होइन, यति बेला तपाईँको परिवारले प्रोग्राम हेर्नु भएको छैन है, रियल चाहिँ जोडियो कि जोडिएन?
हजुर हजुर हजुर। अह
बाहिर जोडिएको होइन, हामी फल्नासँग जोडियो फल्नासँग जोडियो भने नाम नलिउँ, किनभने उहाँहरू यति बेला म्यारिड हुनुहुन्छ, त्यो नाम जोड्न उपयुक्त पनि हुँदैन।
अह
तर तपाईँलाई त मैले सोध्ने मौका पाएँ नि होइन, त्यो बेला गर्दाखेरि चाहिँ नामै जोडिएर टु साइडै अफेयर चलेका जोडिने काम भयो कि भएन?
भएन दाइ, भएन भएन, त्यस्तो भएन।
भएन है।
निशाजी सँगै सम्झना पार्वतीहरू निशाजीका बेस्ट फ्रेन्ड थिए, हाम्रो घर आउने जाने, उनीहरूसँग नाम जोडेर आउँथ्यो, तर हाम्रो घर आउँथ्यो क्या उनीहरू, तर त्यस्तो केही थिएन। अहिले पनि गाउँतिर जाँदा त सोध्नुहुन्छ, तपाईँको श्रीमती त कस्तो मोटाउनु भएछ है भन्छ सम्झना छ।
सम्झनालाई
होइन मेरो श्रीमती होइन, गाउँ गाउँ कता कता पुगिन्छ नि त हामी, माथि माथि गाउँतिर बुढाबुढीहरूले पनि सम्झनालाई देख्दो रहेछन्, अनि तपाईँको बुढी त कस्तो मोटाउनु भएछ है भन्छन्। होइन हाम्रो पर्दाको जोडी मात्रै भन्छु।
यति हुँदा हुँदैन फेरि अब अर्को कुरामा अलिकति टक्क जोडिहाल्छु होइन, तपाईँसँग काम गरेर तपाईँसँग केही समय ग्याप हुने, तपाईँसँग काम गर्न छोड्नेहरूको करियरै सिद्धिएको घटना पनि भयो नि होइन। शङ्कर विशीसँग काम गर्न छोडेपछि काम नपाएर झन्डै झन्डै प्रोफेसनै चेन्ज गर्ने अवस्था नि आयो नि होइन धेरै।
काम गर्दै जाँदा फेरि मैले नयाँ नयाँलाई नै इन्ट्री गर्छु नि त यो इन्डस्ट्रीमा चाहिँ, फेरि एउटा मान्छेको मन पराएर एउटा मान्छेलाई पछि लाग्यो भने कम्पनीले त्यही राख त्यही राख त्यही राख भनिदिन्छ क्या। पछिल्लो पहिला पहिला त बरु हामीले चुज गरेर राख्न पाइन्थ्यो, अहिले त पछि पछि चाहिँ कम्पनीले नै यो मोडल, यो डाइरेक्टर, यो क्यामेराम्यान सबै चुज गर्ने। पहिला त थाहा थिएन नि त कसैलाई,
त्यति हुँदा पनि तपाईँसँग जोडिएका जोडी त पछि त देख्न पाइन छोड्यो नि, उहाँहरू हराउनै भयो कतिपय। शङ्कर विशीसँग काम नगरेपछि हराएका घटना अब अहिले यति बेला म नाम लिन चाहन्न होइन, नाम लिँदाखेरि उहाँहरूमाथि अपमान हुनसक्छ, तर पनि काम नपाएर त्यत्तिकै बसेको अवस्था नि भयो तपाईँसँग काम गर्न छोडेपछि होइन।
हुनसक्छ त्यस्तो पनि, तर सबैले आफ्नो आफ्नो काम त गरिरहनु भयो होला। कोहीले अब बिहा गरेर छोड्नु भयो होला, कोही विदेश गएर छोड्नु भयो होला, त्यस्तो पनि हुनसक्छ।
त्यति मध्ये यहाँको सबैभन्दा एकदमै मिलेको जोडी, दर्शकले मेकरले सबैले रोजेको जोडी चाहिँ सम्झनाजी नै हो अथवा अरू आए?
सम्झना नै हो।
सम्झना नै भयो। कतिवटा गर्नुभयो काम सम्झनाजीसँग?
300-400वटा गीतमा नाच्छ होला,
300-400वटा गीतमा चाहिँ नाच्यो, त्यो पनि कम्तीमा होला।
होला तिजकै नाच्छ होला 150-200वटा त सँगै मिल्यो।
ट्युनिङ पनि राम्रो मिल्यो नि त,
ऊ फेरि ऊ पनि वान टेक आर्टिस्ट हो, टाइम नलाग्ने क्या।
सजिलो काम गर्न पनि सजिलो।
त्यो मैले 5वटा गीत गरिरहनुको पछाडि पनि यी पार्वती राई, सम्झना होइन, हाम्रो रश्मि तामाङ, यी सबै वान टेक थियो क्या।
रश्मि तामाङ।
Anjali Adhikari, Karishma Dhakal, one take artist क्या उनीहरू। अनि मलाई टाइम नलाग्ने कारण चाहिँ त्यो। तर त्यही ठाउँमा नाच्नै नजान्ने कलाकार भएर मैले 5वटा गर्नै सक्थिनँ।
यो अहिलेको अवस्थासम्म आउँदा नि शङ्करजी के चाहिँ पाएँ जस्तो लाग्छ करियर वाइज, पर्सनल लाइफमा हेर्दा, अनि के चाहिँ गुमाएँ जस्तो, यो कुरा चाहिँ मैले गुमाएँ जुन कुरो अहिले मिस गर्छु भन्ने त्यस्तो केही छ?
यस्तो छ, नपाएको भन्ने त केही पनि छैन जिन्दगीमा होइन। यत्रो 20-22वटा देश प्रोग्रामै गर्न गइयो होइन।
गइयो, आहा,
अब अवार्डकै कुरा गऱ्यो भने लगभग 42वटा अवार्ड पाएको छु। अब पसलै छ होइन, होइन।
अवार्डको त पसलै भयो नि घरमा।
अब धेरै थोरै पैसा पनि कमाइयो, नाम पनि कमाइयो, तर मैले मेरो 20 वर्षसम्म मेरो बुवा आमालाई चाहिँ टाइमै दिन पाएन क्या।
कमाइयो, त्यसमा चाहिँ अहिले पछुतो लाग्छ होला।
लाग्छ नि, अहिले बुवा रोगी हुनुहुन्छ, आमा रोगी हुनुहुन्छ होइन, बा मैले त्यतिखेर टेक केयर गर्न पाएको भए बेलैमा उपचार हुन्थ्यो होला होइन। यसो केही हुँदा नि के भयो भनेर हस्पिटल लान्थ्यो होला। उहाँहरू काठमाडौँ बस्न नमान्ने, उहाँहरू गाउँमा बस्ने, म यता फुर्सद नपाउने। अनि धेरै कुराहरू अहिले दुईजना रोगी हुनुको पछाडि मैले टाइम नदिएर हो कि।
अब के गरौँ जस्तो लाग्छ? किन अब त तपाईँसँग केही हदसम्म तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। अब अहिले त बुवा मम्मीसँगै हुनुहुन्छ युएसबाट फर्केपछि पनि होइन?
हजुर, बुवा आमालाई अब एकचोटि युएस घुमाउन लाँदैछु नेक्स्ट इयर।
ओके,
उहाँहरू तपाईँहरू सधैँ अमेरिका बस्ने कि के गर्ने भनेर सोधेको, होइन हामी त नेपालमै बस्ने, 1-2 महिना घुम्न मात्रै जाने भन्नुभएको छ।
उहाँलाई नेपालकै हावापानी, नेपालकै माटोमा रमाउन सकिसक्नु भएको छ, सिकिसक्नु भएको छ नि त।
अब हामी यत्रो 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 वर्ष भइसक्यो, अब हामी बुढाबुढी भयौँ, अब यहीँ नेपालमै बस्ने भन्नुभएको छ। अनि जस्तो मेरो छोरा पनि अब युएस आर्मी छ नि त, जेठो छोराले पनि बिहा गर्यो,
ओके,
अब बुहारी पनि छन्, अब त म हजुरबा हुने बेला भइसक्यो।
भनेपछि
अब सबै परिवार घर त्यो एउटा मान्छे, हरेक मान्छेको एउटा रिटायरमेन्ट हुन्छ नि, अब 5, 7, 10 वर्षपछि चाहिँ रिटायर लाइफ बिताउने इच्छा छ।
आर्मी छोराको बाउ पनि भयो होइन? अचम्म लाग्छ होला, म आफै आर्मी हुनुपर्ने मान्छे, अझै पनि आर्मी हुनुपर्ने मान्छे, छोरो नै आर्मी भइसक्यो।
अनि जेठो छोराले बिहा गर्यो होइन, म चाहिँ कस्तो अनि कस्तो रमाइलो घटना छ क्या।
हजुर बाउ,
अब वहीँ युएसमै हो नि त बुहारी पनि, अनि सम्धीको घरमा एक दिन
तपाईँ त जोक पनि राम्रो भन्नुहुन्छ, हँसाउनुहुन्छ होला, सुन्नु
सम्धीको घरमा गइयो है, जाने भइयो क्या त्यो। अब उहाँ मगर हो क्या मेरो सम्धीहरू, अनि सम्धीमा के सम्धी भेटघाट के भन्दो रहेछ नि होइन। अनि बुहारीलाई सोधेँ के के लानुपर्छ भन्दाखेरि फलफुलहरू, अब यो नेवार समुदायमा त अलिकति अल्कोहल पनि चल्छ नि त के अरे मगर समुदायमा, अनि त्यो लानुपर्छ भनेपछि ल।
चल्छ,
अनि मैले मुन्द्रा लाउने सधैँ, अनि सम्धीको घर जाँदा त यस्तो मुन्द्रा सुन्द्रा लाएर रफ भएर त जानु भएन, सम्धी देखाएको छैन होइन।
लाउनु भएन। अनि
गएँ सम्धी घरमा गएँ, मुन्द्रा खोलेर गएँ, एकदम शरीफ भएर गएँ होइन।
मुन्दा खोलेर जानुभयो कि मुन्दा लाएर जानुभयो? ए खोलेर, ज्ञानी बन्नुभयो, सरी बन्नुभयो।
गएपछि अनि टक्क बुहारीले बस्नु ड्याडी भनेर यतापट्टि हामी दुईवटा छोरा म यता राख्नुभयो होइन। अनि त्यसपछि भित्रबाट टक्क आउनुभयो क्या एकजना, नमस्कार सम्धिज्यू भन्दै आउनुभयो क्या। योभन्दा ठुलो मुन्द्रा लगाएर आएर क्या सम्धिले क्या, योभन्दा ठुलो मुन्द्रा लगाएर आएर क्या। मैले किन मुन्द्रा खोले,
टक्क झिकेर आफूले लाउनु भयो क्या।
उहाँ पनि मजा भर्खरको हुनुहुँदो रहेछ क्या।
ओके,
अब त्यो मेरो जुन सोचाइ थियो
पकेटा त मुन्दा आफूले खोलेको भने पकेटा बोकेर जानुभएको थिएन नि।
गएको थिएन।
सम्झिज्यू म पनि तपाईँ जस्तै हो भन्ने।
अनि त्यो चाहिँ रमाइलो लाग्यो, पछि बसियो होइन, भर्खरको हुनुहुँदो रहेछ।
ओके, म अब यहाँ अलिकति निशाजीलाई जोड्छु।
हजुर
निशाजी आफैमा एउटा गायिका पनि, आफैमा उहाँ एउटा मोडलिङ पनि गर्नुहुने कलाकार होइन।
हजुर, मोडल पनि हजुर।
शंकर विसीले निशाजीमा आँखा लाउनुको कारण चाहिँ उहाँको गायकी पक्ष अथवा उहाँको मोडलिङ पक्षले गर्दाखेरि हो?
फर्स्टमा एउटा प्रोग्राममै भेट भएको, अनि गीत गाउनुभयो उहाँले, एकदमै राम्रो गाउनुभयो।
भेट भएको। ओके,
पछि फेरि मलाई आफूसँग एउटा म्युजिक भिडियो पनि खेलाउनु भयो, अनि उहाँकै गीतमा।
खेलाउनु भयो।
त्यसरी नजिक नजिक हुँदाखेरि चाहिँ खास त्यो कसले कसलाई मन परायो भन्दा नि त्यो कतिखेर मन परायो थाहै भएन,
प्रस्ताव राख्ने अवस्था आयो कि आएन? मैले यो क्वेसन निशाजीलाई पनि सोधेको थिएँ, यहाँ आउनु भएको थियो लास्ट इयर नेपाल आउँदा, तपाईँलाई आउनु भएको थियो।
आएन त्यो। हजुर, मैले होला सायद हो कि जस्तो लाग्छ, अलिक टाइम लाग्यो लाग्यो लाग्यो।
निशाजी एकैचोटि एक्सेप्ट गर्नुभयो लाग्यो। अब अहिले निशाजीसँग एउटा सफल दाम्पत्य जीवन बिताइराख्नु भएको छ, छोरी छ 11 वर्षको, एकातिर छोरा छ, उहाँहरू आफ्नै हिसाबले इस्टाब्लिस भइसक्नुभयो, अर्को पक्षको कुरा होइन।
छोरी छ 11 वर्ष
कस्तो छ अब अहिले निशाजीसँगको दाम्पत्य जीवन? छोरी छ, खुसी साथ बस्नु भएको छ, अमेरिकामा बसेर नै आफ्नै प्रोफेसनलाई कन्टिन्युटी दिनुभएको छ, 700 जनाको गुरु बनेर बसिराख्नु भएको छ, कस्तो लागिरहेको छ, कस्तो लाग्छ शङ्करजी?
होइन, एकदम। अब कस्तो हुन्छ भने अमेरिकामा अलिक बिजी त बिजी लाइफ हुन्छ, तर हामी जब होलिडेहरू हुन्छ विकेन्डहरूमा चाहिँ एकदमै फ्यामिली वातावरण रमाउने, खुसी हुने, कतै घुम्न जाने, बाहिरको त्यही त हो नि छुट्टीको बेलामा राम्रो छ।
बिजी हुन्छ। आहा,
राम्रोसँग चलिरहेछ,
राम्रोसँगले चलिरहेछ, आफ्नो करियर पनि गइरहेको छ।
गइरहेछ।
अब अहिले तपाईँ एउटा रियालिटी सोको लागि नेपाल आउनुभएको छ होइन, मेरो डान्स युनिभर्स सिजन 2
हजुर, मेरो डान्स युनिभर्स, मेरो भोइस युनिभर्स सिजन 2, जसको अब यो अप्रिलको 10बाट चाहिँ हामी मेगा अडिसनमा जाँदैछौँ। अहिले हामी लगभग विश्वको 11वटा देशमा चाहिँ अडिसन सकायौँ।
जाँदैछ,
म चाहिँ हङकङ, कतार र थाइल्यान्ड 3टा देशमा गएको थिएँ अडिसनको लागि। संसारभरिबाट राम्रो राम्रो प्रतिभाहरू ल्याएर अनि अब मेगा अडिसन गर्छौँ।
आइरहेको छ। त्यो अहिलेको प्रतिभाहरू देख्दाखेरि, अहिलेको लोकगीतको म्युजिक भिडियो फिल्मको कामहरू देख्दाखेरि अलिक अगाडि नै जन्मेछु भन्ने फिल्म चाहिँ हुँदैन।
होइन, म अगाडि जन्मेर ठिक गरेँ जस्तो लाग्छ।
ल किन ल भन्नु, अब
अहिले त नि अब हाम्रो पालामा त यस्ता युट्युब सिट्युब केही थिएन, फिल्म हेरेर सिक्ने हो डान्स होइन। अहिले त सालसा सिक्न मन लाग्यो भने how to learn salsa dance भनेर हान्यो भने त आइहाल्छ।
आइहाल्छ,
जे डान्स जे सिक्छु भन्दा नि अहिले छ नि त गुगलमा। हाम्रो पालामा टिचरकोमै जानु पर्थ्यो,
जानु पर्थ्यो, टिचरको गएपछि पैसा आउँथ्यो,
पैसा होइन हो नि। अनि त्यसपछि फिल्म हेरेर त्यो हेर्दा हेर्दै स्टेप टिप्नु पर्ने हुन्थ्यो, किनकि त्यो बेला त सबै घरमा टिभी पनि थिएन। त्यो भिसिआरको त अलि धेरै धनी धनीको घरमा मात्रै हुन्थ्यो, त्यो पनि यति ठुलो रिल भएको होइन।
पछि आएको थियो पहिले।
त्यो बेलामा हामी जस्तो मध्यमवर्गीयलाई त धेरै गाह्रो थियो।
एकदम
अहिले चाहिँ जे कुरामा नि ट्याक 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 ट्याक। अब सङ्गीतको विद्यार्थीहरू हेर्छु अडिसनमा होइन, सबै मास्टर्स गरेको छ क्या। अनि डान्सहरूको अडिसन लियो, तपाईँलाई कुन कुन फर्म आउँछ भने सबै आउँछ भन्छ।
भनेपछि त्यो बेला जन्मेर राम्रै पैसा कमायो चाहिँ आनन्दै हो, नत्र अहिले के हुन्थ्यो हुन्थ्यो।
अहिले के भन्थ्यो हुन्थ्यो नि, कस्ता कस्ता आउँथ्यो।
त्यो एउटा पक्ष हुन्थ्यो। अर्को जुन एउटा क्रेडिट लिने मौका पाइयो नि, एउटा इतिहास रच्न पनि सफल भयो नि, रच्न सब त्यो अहिलेको अवस्थामा त्यो इतिहास रच्ने अवस्था आउँथ्यो आउने थिएन, त्यो पनि त एउटा छ भाग्यमानी ठान्छु होइन।
यो आफ्नो फिल्डको एउटा इतिहास, त्यो त्यसमा त म भाग्यमानी ठान्छु दाइ। यो मान्छेलाई हुन्छ नि एउटा सबै चिज लेखेर आएको हुन्छ भने जस्तै। अब म कहाँ काठमाडौँ नेपालगञ्जको एउटा गाउँमा जन्मेको मान्छे होइन, त्यहाँ हिन्दी गीतमा मात्रै नाच्थ्यो दाइ, बोर्डरको छेउमा हो फेरि हिन्दी गीत मात्रै हो।
को मान्छे ओके त्यहाँ नाचेर आएर
फुलो सा चेहरा तेरा भन्दै नाचेको मान्छे, दुनियाँ बी ठ ठ ठ भन्ने गीतहरू नाचेको मान्छे होइन।
नाचेको प्लेटफर्म फिल्मको होइन।
त्यस्तो गीतहरूमा नाचेको मान्छे आएर लोकगीतमा होइन, पछि यहाँ आएर लोकगीत सिक्यो, लोकनृत्य सिक्यो, त्यसैमा भविष्य बनाइयो भनौँ न।
कोही व्यक्तिको सफलतामा कोही न कोहीको हात हुन्छ अरे के होइन, सुनिन्छ होइन। शंकर विसीको सफलतामा कसको हात छ भनेर मैले सोद्धा लिनै पर्ने नाम कसको छ शङ्करजी?
यस्तो छ, अब गाउँबाट कुरा गर्ने हो भने मेरो केबी साई, उहाँ मेरो गुरु हुनुहुन्थ्यो।
के विषय ओके
उहाँले क्लास 6देखि 10सम्म मलाई उहाँले सिकाउनु भयो।
सिकाउनु भयो
छवि आले होइन, प्रदीप गुरुङ उहाँहरू हुनुहुन्थ्यो। जब काठमाडौँ आएँ, कमल सर, कमल राई सर, कमल सरको एसिस्टेन्टहरू हुनुहुन्थ्यो नवीन राई, अच्युत घिमिरे होइन।
कमल सर, कमल दाई हजुर,
त्यसपछि आएर म जब डान्स गर्ने भएँ, त्यसपछि मोहन निरौला सरले मलाई परिवर्तन नेपालमा ल शङ्कर यहाँ हल खाली छ, आएर डान्स सिकाऊ नभनेको भए म टिचर हुन्थिनँ होइन।
परिवर्तन नेपालमा
त्यसपछि कृष्ण फिल्म्समा आएँ। कृष्ण फिल्म्समा बाबुराजा केसी उज्जवल, गोपाल बास्कोटा, स्वर्गीय गोपाल बास्कोटा, अनि हाम्रो मधुर बस्ने दाइहरूले यदि मलाई ल शङ्करको भोलिदेखि डाइरेक्सन गर भनेर उहाँहरूले गीत नदिएको भए होइन। सबैको हात छ।
भनेपछि as a music video director choreographer चाहिँ कृष्ण फिल्म्सको क्रेडिट जाने भयो
हो नि, हो नि, हो नि। उहाँहरूले यदि मलाई मभित्रको कला नचिनिदिएको भए होइन, म त त्यहाँ त एज अ मोडल गएको थिएँ फर्स्टमा होइन, पछि डाइरेक्सन गर्ने जिम्मा पनि सबै दिनुभयो, पत्याउनु भयो भनौँ न।
दिनुभयो।
त्यो बेलामा कृष्ण फिल्म्स एकदम राइजमा, हल्का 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 राइजमा आउँदै थियो।
एकअर्का पछिल्लो समयमा त एकअर्काको परिपूरकै बन्यो नि होइन, कृष्ण फिल्म्स र शंकर विसी।
हजुर, हो नि, हो नि,
कृष्ण फिल्मलाई शंकर विसीले चिनायो भन्दा आपत्ति नहोला, शंकर विसीलाई कृष्ण फिल्म्सले चिनायो भन्दा आपत्ति नहोला, र कृष्ण फिल्म्समा शंकर विसी जोडिने मौका पाइयो र शंकर विसीलाई पनि कृष्ण फिल्म्सको आवश्यक पर्यो
हो। म आउँदा कृष्ण फिल्म्स इस्टाब्लिस भइसकेको थियो होइन।
भइसकेको थियो,
तर म आएपछि अझै ब्रान्ड बन्यो भनौँ न।
ब्रान्ड बन्यो एउटा। त्यही भएर मैले यहाँलाई परिपूरक भनेर जोडेँ, एकअर्काको लागि 22 वर्ष नै भयो होइन।
हो, परिपूरक, एकअर्काको परिपूरकै भनौँ।
ओके, सफलता होइन। अब के गर्नु जस्तो लाग्छ यहाँलाई?
अब चाहिँ मैले एउटा फिल्म डाइरेक्सन गर्ने सोचमा छु।
ओके, अह यो नयाँ कुरा के छ, प्लानिङहरू गरिराख्नु भएको छ अहिले?
स्क्रिप्टहरू आफै लेखिरहेको छु दाइ, आफै लेखिरहेको छु।
आफैले लेख्दै हुनुहुन्छ?
अस्ति हाम्रो केदार माग्ने बुढा युएस आउनुभएको थियो, मेरो घरमा एक रात बस्नुभयो। मैले आफ्नो स्क्रिप्टहरू पनि सुनाएँ। अनि मैले फेरि मेरो स्क्रिप्टमा माग्ने बुढा दिमागमा राखेर लेखिरहेको छु क्या।
ए ओके, भनेपछि तपाईँको फिल्ममा माग्ने बुढा कन्फर्म लगभग।
मैले उहाँलाई पनि भनेँ केदार नै खेल्नुपर्छ है मेरो फिल्ममा चाहिँ भने। हुन्छ दाइ नेपाल आउनुहोस्, नेपाल आएर सरसल्लाह गरौँ न, अरूले लगानी गर्ने प्रड्युसर कोही नभए भने तपाईँ र म लगानी गरेर गरौँला भन्नुभएको छ होइन।
भनेपछि हामीले निकट भविष्यमा शंकर विसीलाई एउटा प्रड्युसर डिरेक्टरको रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा पाउँछौँ 2 वर्षभित्रमा, होइन?
2 वर्षभित्र गर्ने हो,
अब तपाईँले आफैले गऱ्यो भनेपछि कता कता म्युजिकल फिल्म हुन सक्ला भन्ने भान हुन्छ, डान्ससँग रिलेटेड फिल्म हुन्छ भनेर सोच्न सकिन्छ, अथवा के हुन्छ अब कस्तो खालको हुन्छ?
कमेडी जनरामै गर्ने हो
हुन त पछिल्लो समय यहाँ कमेडियन पनि बन्नु भएको छ होइन, यसो तपाईँको त्यो युट्युबहरू हेर्दा त धेरैलाई मजाले हँसाइराख्नु भएको छ,
होइन। जोक्स भन्ने चलन म क्यारिकेचर गर्दिनँ, जोक्सहरू चाहिँ भन्छु, जोक्सहरू चाहिँ भन्ने बानी छ।
क्यारिकेचर पनि गर्नुहुन्छ चाहिँ गर्नुहुन्न?
अनि त्यही भएर मलाई कमेडी सेन्स छ।
अब लगभग हामीले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ, गेम खेल्न बाँकी छ, एउटा सेगमेन्ट दुईवटा सेगमेन्ट बाँकी छ। जाँदा एउटा जोक सुन्नु न त, अब शंकर विसी जोक सुन्नु न अब।
एउटा मान्छेले चाहिँ पुरै अर्काको बारीमा गएर घाँस चोरिरहेको थियो अरे क्या, घाँस चोरिरहेको थियो अरे तलपट्टि, अनि माथि डाँडामा साउ आएर के यसो हेरेको बारीमा घाँस चोरिरहेको देख्यो। अर्काको बारीमा घाँस चोर्ने कुन साले होस् भनेर होइन, घाँस काटेको मान्छेले 39 साले हो भनेर के कुन साले होस् भनेको म 39 साले हो भनेर
भनेपछि उसले आफ्नो बारेमा पनि भन्यो, उसको एज पनि भन्यो।
यसो भन्नु।
ओके, रमाइलो जोक, एकदम खुसी लाग्यो। अब रमाइलो रमाइलो गर्दा गर्दै गेम खेलौँ ल।
हुन्छ दाइ, हुन्छ,
ओके, अब यहाँ मसँग दुईवटा फोटो हुन्छ, त्यो फोटोबाट चाहिँ कि त कुनै व्यक्तिको नाम कि त ठाउँको नाम भन्छ, यहाँले गेस गर्नुपर्छ है त।
हस्।
ओके, पहिलो क्वेसन यहाँको लागि कुनै एउटा ठाउँको नाम भन्छ। अब यो दुईवटा फोटो, 60 सेकेन्ड बाँकी छ।
ठाउँको नाम भन्छ
हजुर, सायद तपाईँ सुटिङको क्रममा पनि जानुभएको ठाउँहरू हुनसक्छ, एकदम नेपालको ठुलो एउटा सिटी हो यो।
पशुपति होइन नि?
पशुपति भएन, म यहाँलाई क्लु दिउँ, पछाडिको फोटो घाट ल भन्नुहोस्,
हजुर, देवघाट,
देवघाट, अरू
आर्यघाट।
आर्यघाट, अरू एउटा गीतै बनेको छ क्या यो ठाउँको नामबाट चाहिँ गीतै बनेको छ। सायद तपाईँ नाच्नु भएको थियो कि?
हो र? देवघाट पनि होइन, आर्यघाट पनि होइन,
होइन। देवघाटसम्म भन्दा एन्सर त मिल्न सक्छ, तर मैले खोजेको नाम देवघाट होइन।
ए आएन दाइ।
म भनौँ नारायणघाट। नाच्नु भएको थियो नारायणघाटैमा?
त्यसमा त नाचेको छैन, यो देवघाटमा न कति नचाए कति नै।
नाच्नु भएको थिएन, तर नारायणघाटमा गएर धेरै नचाउनु चाहिँ भयो होला। ओके, नारायणघाट।
नारायण नारायण घाट।
अब सेकेन्ड क्वेसन यहाँको लागि घाट। अब कुनै व्यक्तिको नाम भन्छ, मान्छेको नाम भन्छ, मेल।
मेल यो चाहिँ चन्द्रकृष्ण,
चन्द्रकृष्ण।
यता शिवचन्द्र,
अगाडि कुन? शिवचन्द्र। शिवको फोटो हो त त्यो?
ए होइन क्या, उता धनु सनु छ भनेपछि रामचन्द्र, मिल्यो दाइ?
रामचन्द्र हो, मिल्यो, एकदम सही जवाफ दिनुभएको छ।
रामचन्द्र।
अब अर्को क्वेसन यहाँको लागि फेरि नाम भन्छ, कसैको नाम भन्छ, पछाडि चिता, अगाडि फोटो छ, सञ्चिता।
सञ्चिता
सही जवाब दिनुभएको छ, हो, सन चिता, होइन त?
हो,
ओके, अर्को क्वेसन यहाँको लागि कुनै ठाउँको नाम भन्छ यो, म क्लु दिएँ है त, त्रिभुवन राजाको हो।
त्रिभुवन राजा,
अब त्रिभुवन पार्क, एकदम सही जवाब दिनुभएको छ, पार्क।
त्रिभुवन पार्क। ए त्यो पार्क देखेर त्यहाँ त धेरै सुटिङ गरे नि त।
अब थानकोटमा पनि धेरै नचाउनु होला होइन त?
नचाए नचाए।
ओके, अब अर्को क्वेसन यहाँको लागि कुनै एउटा ठाउँको नाम भन्छ यो, हेर्नु त सजिलो छ यो त, सिमीकोट, एकदम सही जवाब।
सिमीकोट, त्यो त आफ्नै उतैतिरको पऱ्यो नि त, पश्चिमतिर पऱ्यो नि त।
उतैबाट आफ्नै आफ्नै एरिया होइन, पश्चिमतिर पऱ्यो नि त होइन, एकदम सही जवाब। अब मसँग अन्तिम सेगमेन्ट, मसँग केही फोटोहरू छन्, तपाईँले चिनेर नाम भन्नुपर्छ है त, गेस चाहिँ म गराउँछु, हस्।
ए हस्,
ओके, यसलाई यसरी लिनु, क्यामेरा देखाइ नि त। उहाँ नेपालको एकदमै लोकप्रिय गायक हुनुहुन्छ, प्लेब्याक सिङ्गिङमा पनि एकदमै हिट, प्लस मोडर्न गीतमा पनि, पपमा पनि राम्रै हिट उहाँ, राजेश पायल राई।
राजेश पायल राई।
स्योर?
उहाँ नि हुनुहुन्छ, प्रमोद खरेल पनि हुनुहुन्छ,
प्रमोद खरेल, अरू
फिल्मी आधुनिक सबैमा हुनुहुन्छ होइन।
सबै हुनुहुन्छ। म क्लु दिउँ अर्को, तपाईँ दुइटै नाम भन्नुभयो होइन, प्रमोदजी, राजेशजी, दुईजना मात्रै एकजना हुनुहुन्छ।
हजुर
ल भन्नुहोस्, राजेश चाहिँ स्योर,
राजेश भाइलाई स्योर।
कन्फर्म? कन्फर्म अथवा अर्को एउटा?
अहिलेको हिसाबले, जेनेरेसनको हिसाबले प्रमोद पनि हुन सक्नुहुन्छ होइन, तर होइन राजेश पाइलै हुनुहुन्छ परेन।
ल तपाईँ कन्फ्युज हुनु, म एउटा लास्ट क्लु दिन्छु है त। ए राजेश भाइ, मैले क्लु दिनु परेन होइन? राजेशजी हेर्नुहोस् त,
ए दाइ मेरो फेरि एकदम मिल्ने हो नि त दाइ, एकदमै मिल्ने, मलाई माया
एकदम सही जवाब दिनुभएको छ। ए राजेशजी, राजेशजी सबैसँग मिल्ने मान्छे। अर्को क्वेसन यहाँको लागि, उहाँ अभिनेत्री, अलिक पुरानो पुस्ताको अभिनेत्री, राम्रो अभिनय गर्ने अभिनेत्री हुनुहुन्छ। अभिनय भन्ने बित्तिकै क्लिक गर्दा उहाँको नाम आउँछ होला, गौरी मल्ल, स्योर हो अथवा अरू पनि हुनसक्छ
गौरी मल्ल दिदी अभिनयको हिसाबमा त गौरी दिदी नै हो।
हो, अरूमा नजाउँ। हेर्नुहोस् त,
ए हिजो मात्र कमेडी दरबार गएको थिएँ,
ओके, एकदमै सही जवाब दिनुभएको छ।
म पुरा जान्ने भएछु त।
धेरै जान्नुहुन्छ नि। अर्को क्वेसन यहाँको लागि, अभिनेता, राम्रो अभिनय गर्ने अभिनेता, राम्रो कमेडी गर्ने अभिनेता, राम्रो डान्स गर्ने अभिनेता, प्यारो अभिनेता भनौँ न सरस्वती, दिलीप रायमाझी, स्योर 100%।
दिलीप रायमाझी 100% उहाँ नै हो।
यदि मैले होइन भन्यो भने के हुन्छ?
तिनटै गुड भएको त मान्छे हिरोहरू कम कमै छन्।
हिरोहरू कमै छन् होइन?
अब कि आर्यन सिग्देल हो, अलिकति एक्टिङ पनि, डान्स पनि, कमेडी पनि अस्ति एउटा फिल्ममा राम्रै गरे जस्तो लागिरहेछ, तर पुरानो पुस्ता नै हुनुपर्छ, दिलीप दाई नै हुनुपर्छ।
ओके, दिलीप दाइले भन्नुहुन्छ होइन? हेर्नुहोस् त,
ओहो दाजुलाई अहिले
एकदम सही जवाफ दिनुभएको छ। अब यहाँले त फेरि दिलीपजीसँगको सम्बन्ध पनि राम्रो रहेछ होइन?
राम्रो छ।
ओके, अर्को क्वेसन, उहाँ अभिनेत्री हुनुहुन्छ, अहिलेको अभिनेत्री नम्बर 1 अभिनेत्री पनि भन्छन् कसैले उहाँलाई
अहिलेको
अहिलेको,
नम्बर 1 अभिनेत्री त स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का, स्योर वही भन्ने होइन त? हेर्नुहोस् त, एकदम सही जवाब।
अहिले मेरो सालोको फिल्ममा पनि हुनुहुन्छ प्रकाश सपुत, मेरो सालो हो नि त,
ए प्रकाश सपुत तपाईँको सालो।
निशाको फुपूको छोरा हो नि त।
ए ओके, हिरो, अहिलेको हिरो, राम्रो हिरो, अब कोरियोग्राफर डान्सरलाई डान्सकै कुरा गर्दा राम्रो डान्सर पनि हो उहाँ।
अहिलेको हिरोमा राम्रो नाच्ने भनेको चाहिँ पल्सा।
पल्सा, स्योर कन्फर्म
पल्सा मसँग एकदम मिल्छन् पनि।
मिल्छन् पनि, सल्लाह गरेर ल्याए जस्तो
हाम्रो एउटा चारजनाको ग्याङ छ क्या, हाम्रो यसराज, युवराज चम्लागाई गायक, अनि पल्सा र म, हामीले चाहिँ एक अर्कालाई मुटु भन्छौँ क्या, मुटु ग्याङ हो क्या हामी चारजना।
ए मुटु ग्याङ भनेपछि
एक दिन मुटु ग्याङ आउनु पर्ला यहाँ, मुटु नै होला यो, मुटु नै होला।
है, एक दिन मुटु ग्याङलाई ल्याउनु पर्ला होइन? अब झन् त्यो मुटु ग्याङ नै पऱ्यो भने त झन् अचम्म भयो, मलाई थाहा छैन अरू भन्ने कि यही बस्ने।
म यहीँ बस्ने।
हेर्नुहोस् त, मुटुले मुटुलाई थाहा पाइहाल्यो होइन त?
मिस you मुटु, मिस you मुटु, लभ you.
Okay, एकदमै रमाइलो कुराकानी भयो शङ्करजी, समयको लागि धन्यवाद। Thank you, समयको लागि एकदमै धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
दाइलाई पनि thank you, thank you दाइ, thank you.
ओके दर्शकवृन्द, आजको कार्यक्रममा नेपाली म्युजिक भिडियोको क्षेत्रमा भनौँ, मोडलिङको क्षेत्रमा इतिहास रच्न सफल मोडल, निर्देशक, कलाकार, कोरियोग्राफर शंकर विसीसँग रमाइलो कुराकानी भयो। शंकर विसीले नेपाली लोकगीतको म्युजिक भिडियोमा एउटा टर्निङ पोइन्ट ल्याउन सफल हुनुभएको, पक्कै पनि उहाँलाई स्यालुट गर्नुपर्छ। र शङ्करजी अहिले नेपालमा हुनुहुन्छ, काम विशेषमा उहाँ व्यस्त भइराख्नु भएको छ। यति हुँदाहुँदा पनि हामीले कुराकानी गर्न पायौँ। शङ्करजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।